नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा विद्यमान अवस्था जसरी निर्माण भएको छ फागुन 21 यता, यो अवस्था आउनुको पछाडिको जग भनेको भदौ 23-24 को आन्दोलन थियो। भदौ 23-24 गते जे आन्दोलन भयो, जसरी भयो, त्यो हाइज्याक भयो, त्यो एकातिर गयो भन्ने त चर्चा छँदैछ। त्यो आन्दोलन एउटा शुद्ध मनसायका साथ गरिएको थियो, तर त्यहाँ विकृत चिजहरू प्रवेश भइसकेपछि देश जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, जल्ने नजल्ने कुरा जले र आजको स्थिति पैदा भएको छ। फागुन 21मा निर्वाचन भयो, बालेन शाह यो मुलुकको प्रधानमन्त्री हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दल बनेको छ। तथापि सबै कुरा ठिकठाक भएको जस्तो अझै लाग्दैन। उहाँले केही प्रयासहरू थाल्नु भएको छ, उहाँले गरेका प्रयासहरूमाथि विभिन्न टिका टिप्पणी भइराखेका छन्। यो व्यवस्था, यो संविधान, यो प्रणाली रहन्जेलसम्म बालेन प्रधानमन्त्री भए पनि, रवि प्रधानमन्त्री भए पनि केही हुँदैन भन्ने आवाज पनि उठिराखेको छ। बालेन शाहले संसदमा आफ्नै नीति कार्यक्रम प्रस्तुत भइरहँदा जसरी प्रस्तुत हुनुभयो अथवा नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब संसदमा गएर दिनुपर्ने दिनु भएन, यसले फेरि कता कता यो व्यवस्था नै सङ्कटमा परेको हो कि, संसदीय व्यवस्था अथवा 72को संविधान अथवा गणतन्त्र नै सङ्कटमा परेको हो कि जस्तो आभास पनि हुन्छ। फेरि ढुङ्गो बोल्ला प्रधानमन्त्री बोल्नु भएको छैन, त्यो हो कि होइन त्यो पनि थाहा छैन, के हुँदैछ यो अचम्मको गजबको दृश्य छ। राज संस्था चाहिन्छ भनेर सडकमा आएका राजावादीहरू समेत मौन छन्, चुपचाप छन्। केही दिन अगाडि राज संस्था चाहिन्छ भन्ने शक्तिहरूले नै आयोजना गरेको एउटा कार्यक्रममा निरन्तर राज संस्था र हिन्दू राष्ट्रको आवाज उठाउँदै आएका, तर बीचबीचमा वक्ररेखा जस्तो कहिले छोडे भन्ने, कहिले फेरि आए भन्ने, राजालाई पनि गाली गर्ने गरेका, तर राज संस्थाको मुद्दा उठाउने चाहिँ सुरुवातमै उनको नाम अग्रपङ्क्तिमा आउँछ कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता कमल थापा, जो पूर्व उपप्रधान तथा गृहमन्त्री पनि हुन्, उनीमाथि सार्वजनिक कार्यक्रममै नाराबाजी भयो। त्यो किन भएको थियो, त्यसले अलिकति नकारात्मक चर्चा पनि बजारमा आइराखेको छ, त्यो पनि आज जान्नेछौँ। त्यहाँ प्रश्न सोधेर कमल थापालाई प्रश्न सोद्धा कमल थापा निरुत्तर भएर निस्केपछि त्यो वातावरण बनेको थियो। त्यो कार्यक्रममा जसले प्रश्न सोध्नु भएको थियो, जेन्जी आन्दोलनका एकजना अभियन्ता घाइते, जो गोली लागेर उहाँको शरीर नै छेदविच्छेद जस्तो देखिन्छ, देखाउनु पनि भएको थियो मलाई, सुरेन्द्रजङ थापा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। म सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा सुरेन्द्रजङ थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब उमेर भर्खर तपाईँको जुङ्गाको रेखी बसिया छ, भर्खरकै हुनुहुन्छ पढ्ने लेख्ने बेलामा। अघि देखाएको थिएँ मैले तपाईँको हातमा गोली लागेको घाउ नै छ, शरीरभित्र पनि यहाँ छेदविच्छेद छ भन्नुभएको थियो। 25 वर्ष 26 वर्षको यो कलकलाउँदो उमेरमा तपाईँ आन्दोलनमा गोली खाने गरी किन सरिक हुनुभयो? त्यो बेला के का लागि हुनुभयो? राजनीति बुझ्नु भएको थियो, राजनीतिमा तपाईँ सक्रिय हुनुहुन्थ्यो अथवा राजनीतिक ज्ञान तपाईँलाई थियो, या के का लागि तपाईँ 23-24 गतेको आन्दोलनमा सहभागी हुनुभएको थियो? मैले यहाँबाट सुरुवात गरेँ।
देशमा त्योभन्दा अगाडि, जुन 23भन्दा अगाडि साधारण मेरो जिन्दगी दिनचर्या चाहिँ अरू साधारण जस्तो श्रमिकको जिन्दगी थियो त्यही नै हो। बिहान जुरुको उठ्ने, काममा जाने, आफ्नो काम गर्ने, खाने, होइन।
काठमाडौँमै बस्नुहुन्थ्यो?
काठमाडौँ गाउँमा पनि बसेँ, तर काठमाडौँ आएको चाहिँ म धेरै भएन, 1.5-2 वर्ष भयो।
यहीँ केही व्यवसाय गरेर बस्नु?
व्यवसाय भन्दा नि म इलेक्ट्रिसियन हो, बत्तीको काम गर्थेँ, प्लम्बिङको काम गर्थेँ। म सानैदेखिबाट चाहिँ अलिकति सिपमा चाहिँ अलिकति गर्ने कि पढाइमा भन्दा नि सिपतिर चाहिँ मेरो सिप सिक्न चाहिँ म अलिक बढी रुचि राख्ने, जे कुरा नि यसो देखेपछि सिक्नुपर्ने मलाई त्यो थियो। अनि म राजनीतिक बारेमा मलाई चासो नै थिएन, तर सबैसँग म समान व्यवहार राख्थेँ होइन। परिवर्तन हुनुपर्छ, परिवर्तनको बाटोमा चाहिँ अब यो पुरानो दलहरूसँग चाहिँ म पनि आजितै अरू अरू जसरी आजित भएको थिएँ होइन, सबै नेताहरूसँग होइन, फेरि पुरानो दलको नि केही धेरै नेताहरूसँग चाहिँ जसरी अरू व्यक्तिहरू जसरी चिडित हुनुभएको थियो, म पनि त्यस्तै गरी नै भइ नै रहेको थिएँ, किनकि समाजमा त्यही थियो नि त, यो भएर यस्तो भएर चाहिँ देश बिग्रिरहेको हो भन्ने थियो, मेरो दिमागमा पनि त्यही नै थियो नि त। अब राजनीति कानुन यसको बारेमा त हामीलाई खासै थाहा हुँदैन थियो, हामी आफ्नो काम गर्ने खाने यताउति भन्ने थियो। तर भ्रष्टाचार त अहिले हाम्रो नेपालमा त यस्तो धेरै छ कि होइन, तपाईँको बरु चारवटा वेद कण्ठ गर्न सकिन्छ होला, त्यो भ्रष्टाचारको काण्डहरू, यो नेताले चलाएको काण्डहरू, यो दलाल, यो मारवाडीहरूले चलाएको काण्डहरू त देख्न सकिँदैन नि होइन, कति छ कति कण्ठ पार्न नसक्नेको काण्ड हो नि त होइन। त्यो चाहिँ अति नै कानमा गुन्जिरहने 24 घन्टा भ्रष्टाचारको भ्रष्टाचारको भ्रष्टाचार।
कहाँबाट सुन्नुहुन्थ्यो? सञ्चार माध्यमबाट अथवा कुनै मान्छेबाट?
सञ्चार माध्यमबाट नै हो सुन्ने, सञ्चार माध्यमबाट अब गफ गर्दाखेरि पनि देश भ्रष्टाचारले सकियो, व्यथितिले सकियो, मनलाग्दीले सकियो, नातावाद कृपावादले सकियो, दलीयहरूले सके, देशै नरहने अवस्था बनाइसक्यो, जनताको स्थिति त्यही हो भन्ने। अब आफ्नै घरमा पनि आफ्नो दाजुभाइ दिदीबहिनी आफ्नो साथीहरू सबै बेरोजगार भएर चाहिँ विदेश जानुपर्ने स्थिति होइन। तपाईँको गाउँ हेर्दाखेरि गाउँ पुरै खाली, गाउँमा बस्न सक्ने वातावरण छैन। त्यो सबै हरेक कुराकै शिक्षा क्षेत्र हेरौँ त्यस्तै छ, स्वास्थ्य क्षेत्र हेरौँ त्यस्तै छ, आफ्नै आँखा अगाडि झलझली देखिन्छ पनि त हरेक कुराहरू। त्यो भएपछि चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासन कायम, त्यसको आन्दोलनमा त नजाने भन्ने त कुरै हुँदैन नि।
तपाईँको घर परिवार राजनीतिक ब्याकग्राउन्ड बोकेको परिवार थियो? तपाईँको कोही राजनीतिमा सक्रिय हुनुहुन्थ्यो?
ड्याडी मेरो चाहिँ फेरि घर परिवार अर्कै खालको टाइपको हो कि, तपाईँहरूलाई यसको कहानी अलिक लामै छ होइन।
यसलाई छोटकरीमा भन्नुहोस् त।
छोटकरीमा भन्दाखेरि म मम्मीसँग बस्थेँ, गाउँमा बस्थेँ, ड्याडी चाहिँ गाउँ काठमाडौँमा व्यापार गरेर बस्नुहुन्थ्यो। हामी छुट्टै भएको कारणले गर्दाखेरि हाम्रो खासै मेरो दुई परिवार हो कि ड्याडीको
ए भनेको बुवाले अर्को बिहा गरेर छुट्टै भइसक्नु भएको?
होइन, छुट्टै भनेर हामी घर छुटेको छैन, हाम्रो एकदमै राम्रै थियो, तर हामी चाहिँ गाउँको घर सम्हाल्थ्यौँ भने उहाँहरू काठमाडौँको दुईजना आमा हुनुहुन्थ्यो।
जे दुईजना आमाहरू हुनुभयो यहाँ।
मेरो मम्मी चाहिँ फेरि पछि बित्नु पनि भयो रोग लाएर।
ए
अनि त्यो हिसाबले गर्दाखेरि हाम्रो ड्याडीसँग राजनीतिमा यताउति भन्ने कुरा होइन, ड्याडीको आफ्नो छुट्टै हुन्थ्यो, मेरो आफ्नो तरिका छुट्टै हुन्थ्यो। अहिले पनि सम्बन्ध अहिले पनि एकदमै राम्रो छ, तर हाम्रो बाउ छोराको गफ भनेर चाहिँ खाना खाने बेलामा के छ, के हुँदैछ, कहाँ के गर्दैछस्, ड्याडी यस्तो यस्तो हुँदैछ भन्ने कुरा हुन्छ होइन।
जो सम्बन्ध चाहिँ राम्रै थियो। उहाँ चाहिँ के राजनीति गर्नुहुन्छ?
ड्याडी राजनीति भने त्यस्तो राजनीतिमा एकदम धेरै घुमिनु भएको पनि छैन, फेरि नगर्ने भनेर फेरि आस्थै नराख्ने पनि होइन।
उहाँ के पेसा के गर्नुहुन्छ त?
मासु पसल छ हाम्रो, मिट सप छ, कोल्ड स्टोर।
ए अँ ल ठिक छ। जस तपाईँलाई राजनीतिक कुरा मतलब थिएन, कुनै सङ्घ सङ्गठनमा लाग्नु भएको थिएन,
मलाई थिएन, मलाई त्यस्तो धेरै चासो यताउति त्यस्तो केही पनि छैन कि राजनीति
तर कानमा गुन्जिन्थ्यो कि देश भ्रष्टाचारले बर्बाद भयो, अरूहरूले कुरा गर्थे, सञ्चार माध्यममा हेरे, त्यही देखेर हो तपाईँलाई?
बर्बाद भयो हजुर। तर यस्तो आस्था त हुन्थ्यो, यो व्यक्ति आएपछि चाहिँ अब यसले चाहिँ देश बनाउँछ, परिवर्तन चाहिरहेको हुन्छ नि त। अब सर्वप्रथम अब भनौँ न अलिकति राम्रो बोल्ने नेता आयो भने, जस्तो ज्ञानेन्द्र शाही जन्मियो होइन, उसलाई त ऊप्रति त आस्था मैले राख्न पऱ्यो नि होइन। यतापट्टि फेरि अर्को अब हाम्रो राजेन्द्र लिङ्गदेन दाई माथि आउनुभयो, उहाँप्रति आस्था राख्यो। फेरि सर्वप्रथम त रवि लामिछाने पनि त राजनीतिमा घुमिँदाखेरि सगारी काण्ड लाग्नुभन्दा अगाडि त धेरै परिवर्तनको आश राखेको मान्छे हो, मैले पनि राखेँ। अब मैले नि रवि लामिछाने चाहिँ राजनीति राष्ट्रिय राजनीतिमा हुनुपर्छ भनेर चाहिँ मैले पनि सोच्ने के यस्तो मान्छेहरू आउनुपर्छ, अरू पनि आउनुपर्छ। बालेन दाई, बालेन शाह नै काठमाडौँ महानगरपालिकामा मेयर उठ्दै गर्दाखेरि अरूले जित्छ हार्छ भनेर धेरैले हार्छ भन्ने बस चलाउँदै गर्दाखेरि त्यत्तिको मान्छेले हार्न हुँदैन, जित्नुपर्छ, किनकि परिवर्तन चाहिएको छ नि त। हामीलाई पार्टी भन्दा नि अहिले त व्यक्ति चाहिएको हो, हामी त व्यक्ति हेर्ने खालको मान्छे हो नि त, हामी त नेपाली जनता हो नि त। म त नेपाली बन्न चाहन्छु कि, मलाई एउटा जनता, मलाई कुनै पार्टीको कार्यकर्ता कुनै संस्थाको केही भन्नुभन्दा नि मलाई चाहिँ जनता भएर बस्न मन छ कि, त्यही भएर म कुनै संस्थामा आउँदैन।
जस कुनै पार्टीको सदस्यता तपाईँले लिनुभएको थिएन।
छैन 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 थिएन
अनि त्यो भदौ 23 र 24 गते जुन आन्दोलन भयो त्यो कहाँबाट थाहा पाउनुभयो तपाईँ सरिक हुनुभयो?
हजुर, सामाजिक सञ्जालबाटै हो।
त्यही थाहा पाएर हो?
हजुर,
अरू कोही त्यो बेलाका अहिले जो मन्त्री सुदन गुरुङ हुनुभयो होइन, अथवा विभिन्न जेन्जीका नेताहरू चाहिँ आउनुभयो, कोही मिराज ढुङ्गाना भनेर आउनुभयो, कोही कहीँ आउनुभयो, कोही पुरुषोत्तम यादव भनेर त्यो कार्यक्रमको जुन गर्ने अनुमति उहाँहरूले जिल्ला प्रशासनबाट लिनुभयो, उहाँहरू कसैसँग तपाईँको सम्पर्क थिएन?
मैले त वास्तवमा भन्दाखेरि चिने पनि थिएन कि त्यो बेला होइन, कसरी चिन्नु उनीहरूले त्योभन्दा अगाडि देखाएको पनि थिएन, पछि उनीहरू मिडियामा आएको रहेछन्, पहिले सुरु गरेको रहेछन्, त्यो पनि मैले देखाएको छैन। मैले टिकटकमा चाहिँ Gen Z movement, Gen Z movement, Gen Z movement भन्थेँ होइन, सेप्टेम्बर 1 सेप्टेम्बर 8 भन्थेँ होइन, तर जेन्जी मुभमेन्ट जेन्जी भनेको अर्थ पनि थाहा थिएन। ल त्यति बुझ्नुहोस् न, अधिकांश त्यो आन्दोलनमा आउने मान्छेलाई जेन्जीको अर्थ थाहा थिएन अधिकांशलाई।
अनि के देशमा भ्रष्टाचार मुक्त गर्नकै लागि भनेर?
त्यही एउटै दुईवटा बुँदा मन पऱ्यो, भ्रष्टाचार अन्त्य, सुशासन कायम र उमेर समूह, त्यो थियो। अनि त्यसपछि बालेन दाइले पनि आन्दोलनमा समर्थन जनाउनु भएको थियो नि, जुन अघिल्लो दिन स्ट्याटस तोकेर एउटा नयाँ पुस्ताले देशको लागि चाहिँ भ्रष्टाचार अन्त्य सुशासन कायमको लागि आवाज उठाउनु खोज्नु भएको छ, त्यहाँनिर अरू व्यक्तिहरूले गरेर चाहिँ फाइदा लिन नगर्नु, त्यो सिद्धान्त युवा पुस्ताहरूको चाहिँ आन्दोलन हो भनेपछि त्यो आन्दोलनमा तपाईँको फेरि आस्था, राजनीतिमा आस्था राख्ने मान्छे पनि आएका थिए, स्वतन्त्र भएर त कोही पनि आएको थिएन होला नि त। कोही आस्था राख्ने मान्छे त भइहाल्छ नेपालमा, राजनीतिमा एउटा एउटा कोणमा आस्था राख्ने भन्ने कुरा हुँदैन त, भइहाल्छ नि।
भने काङ्ग्रेस एमाले माओवादीमा लाग्ने,
तर कि होइन राजाको आस्था राख्नु पऱ्यो, राजा भनेर चाहिँ एउटा साझा हो कि, त्यहाँ चाहिँ माओवादीले पनि आस्था राख्न पाइयो, काङ्ग्रेसले पनि आस्था राख्न पाइयो, एमाले पनि आस्था राख्न पाइयो।
अनि कसका विरुद्ध थियो त त्यो आन्दोलन?
भ्रष्टाचार अन्त्य सुशासन कायम, सामाजिक सञ्जालमा जुन लगाएको प्रतिबन्ध थियो त्यो चाहिँ खुल्नु पऱ्यो भन्ने मात्र थियो, त्योभन्दा अरू अन्य कुरा केही पनि छैन त्यहाँ।
तपाईँ त्यतिको लागि आउनुभएको थियो?
म त्यतिमै नै सीमित हो, भ्रष्टाचारै अन्त्यमै थियो।
अनि कहाँबाट सरिक हुनुभयो तपाईँ, कहाँबाट सहभागी हुनुभयो? तपाईँलाई गोली चाहिँ लागेको ठाउँ कहाँ हो?
म यस्तो थियो, म त्यो आन्दोलनमा वास्तवमा भन्दाखेरि जाने भन्ने मेरो प्लान पनि थिएन, म कामै गर्ने मान्छे हो। त्यही दिन चाहिँ मेरो काम थिएन होइन, त्यही दिन चाहिँ म बत्ती काम गर्ने भएर कुनै पनि साइट थिएन। साइट नभएपछि खाना खाएर म 12 बजीतिर खाटमा पल्टेर मोबाइल यसो हेरेको, जेन्जी मुभमेन्टहरू राम्रो चलिरहेको रहेछ होइन, त्यस्तो हुलडङ्गा भएर रहेछ होइन, सबै युवा पुस्ताहरू हाम्रै एजको मान्छे मात्र सबै सडकमा आएर बसेपछि म त घरमा सुत्न मिल्दैन, किनकि मेरो मनले पनि मानेन। त्यसपछि म बाइक चढेँ आएँ, यो ठ्याक्क सडक विभाग छ नि यही सिंहदरबार अगाडि, त्यहाँ लगेर बाइक राखेँ, त्यो बाइक पनि जलाइदियो मेरो होइन, मैले त्यो पनि बाइक जलायो, मोबाइल फुट्यो, सबै फुट्यो नि, मेरो त छैन केही पनि छैन, मेरो त भए सम्पत्ति नै सबै सिद्धियो कि, अरू सबै बगुनामा होला मेरो होइन।
ए तपाईँको आफ्नै बाइक जल्यो अनि खुसी हुनुहुन्छ त, हाँसिरहनु भएको छ त्यति हुँदा
अब के गर्ने, रुन सकिँदैन, देशको स्थिति यस्तोमा हामी नै रुन थाल्यो, हामी सानो सानो कुरामा अड्किन थाल्यो भने त भोलि अझै त्यसलाई ठुलो सङ्कट पर्दाखेरि त के होला। अनि त्यसपछि बाइक त्यहाँ राखेर त्यहाँ अगाडि गयो, म एक्लै नै थिएँ। अलिकति अगाडि गएपछि मैले त्यहाँ विभिन्न दाईहरू, चिनजानीको साथीहरू होइन, जस्तै माछा बोरीमा को साथीहरू यताउति त्यहाँ मैले भेटेपछि मैले केटाहरू के छ भनेर यताउति गरेँ होइन, ल राजा आऊ देश बचाऊ, राजा ल्याउँ देश बचाऊ भनेर त्यहाँ कराएँ। त्यसपछि केटाहरूले पनि त्यहाँ राजा ल्याउँ देश बचाऊ भनेर नारा
जेनजी आन्दोलनमा राजा आऊ देश बचाऊ र राजा ल्याऊ देश बचाऊ भन्ने आन्दोलन चलेको थियो र नारा चलेको थियो।
होइन, नारा त तपाईँको हरेक ठाउँमा चल्छ नि। अब त्यहाँ राम्रै नारा पनि चलेको थियो होइन, त्यसपछि मान्छेलाई त्यो नेताहरूलाई मुख छाड्ने नारा पनि त चलेको थियो होइन, ठाउँ अनुसारको परिवेश अनुसारको। अब म कसैले राजाको आस्था राखिराखेको छ भनेपछि होइन, राजा ल्याउँ देश बचाउँ त भनिदिइहाल्छ नि।
तर जेनजी आन्दोलनको जुन ब्यानर थियो तपाईँले अघि भन्नुभयो टिकटक थियो अथवा जुन ब्यानर सेप्टेम्बर 8 मा चाहिँ यसरी आन्दोलन गरौँ भन्ने ब्यानरमा राजाको बारेमा त कहीँ कुरै उठाएको थिएन र त्यो एजेन्डामा पनि राज संस्था भन्ने त छँदै थिएन त।
होइन, राजा भने चाहिँ तपाईँको कस्तो भने तपाईँको ब्यानर टाँसेर त्यो हिँडिरहनु पर्दैन कि, एउटा आस्था हो, एउटा मनको विचार हो कि यो देशको बलको नाम
तर तपाईँले भनेको जस्तो जेनजीको परिभाषै नथाहा भएको तपाईँहरू त्यति बेलासम्म त्यो सडकमा उभिएका धेरै जसोलाई पनि थाहा थिएन भन्नुभयो कि राजा फर्काउनको लागि आइएछ भनेर उनीहरूले सोचेका थिए त्यो आन्दोलन?
होइन होइन, त्यो राजा फर्काउनको लागि यताउति भयो। तपाईँ यस्तो एउटा त्यसको लागि चाहिँ के बुझ्नुहोस् भने, अब तपाईँ मन्दिर जाँदाखेरि चाहिँ के म मन्दिर जाँदैछु भने ब्यानर बोकेर जान्छौँ त हामी जाँदैनौँ नि त, सुई सुई जान्छौँ होइन, बाटैबाट राम राम हरे राम हरे कृष्ण भन्दै त जाँदैनौँ नि हामी।
होइन, त्यो सुरेन्द्रजङ थापाको चाहनामा राज संस्था आवश्यकता हो होला, तपाईँले राज संस्थाको लागि आन्दोलनमा जान खोज्नुभयो होला, भ्रष्टाचार फालेपछि अथवा सुशासन कायम गरेपछि त्यो आन्दोलनको माग पुरा भएपछि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने तपाईँको कुरा थियो होला। तर समग्र त्यो आन्दोलनको त्यो थियो कि थिएन मकसद भन्नु थिएन है, थिएन,
थिएन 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 त्यसको त्यही भएर त हामीले भनिरहेको छौँ। त्यही बेला त यत्रो देश ध्वंस हुँदा त राजा नआएको कारण किन त भन्दाखेरि त्यो आन्दोलन राजाको लागि भएको होइन होइन।
भएको होइन, होइन?
तर यस्तो कुरा भन्दै गर्दाखेरि फेरि अरूले दुनियाँथरी त्यो यत्रो विध्वंस भइसकेपछि होइन, आन्दोलनले यत्रो विध्वंस गर्ने त त्यो सोच त आन्दोलनको पनि त थिएन नि त। आन्दोलन विध्वंसको लागि गरेको थियो र थिएन नि त।
कहाँबाट भयो विध्वंस भन्नुहोस् त, कसरी भयो?
तपाईँको सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, देश फुट्यो, टुक्रो।
तपाईँ 12 बजे आउनुभयो होइन, त्यति बेलासम्म केही विध्वंस भएको थिएन
हजुर होइन, पर्खिनु, म त्यहाँ 12 बजे म त्यहाँबाट हिँड्दै जाँदाखेरि चाहिँ तपाईँको एभरेस्ट होटेलमा जुन लगाइया थियो भनेर भन्ने सुनेको थिएँ मैले होइन, ब्यारिकेड लगाइया थियो भनेर सुनेको थिएँ, तर त्यो ब्यारिकेड म जाँदाखेरि त्यहाँनिर थिएन, गइसकेको थियो।
ब्यारिकेड?
म त्यहाँबाट अलिकति अगाडि बढेँ होइन, तर त्यो संसद भवन अगाडि ठ्याक्कै गेट अगाडि पुगिसकेपछि मलाई ठ्याक्कै फायर भएको कि। तर फायर पनि कस्तो भन्दाखेरि तपाईँलाई एक फायर हानेर तपाईँ ढलिसकेपछि तपाईँलाई छोडिदिने हो कि फेरि अर्को फायर पनि तपाईँलाई हान्ने हो।
तपाईँलाई पहिला कहाँ लाग्यो गोली?
मलाई पहिला सुरु खुट्टामा लाग्यो, यो खुट्टामा मासु त यत्रो टिक्दै छैन, थिएन, पछि यताबाट यता हालेको, सिफ्ट गऱ्यो भन्ने त्यो सर्जरी गरेर के के गरेर टाल्यो।
यहाँ कमरमा? त्यो मासु छैन भन्नुभयो होइन? अनि तपाईँ ढल्नुभयो, त्यो पहिलो गोलीमै ढल्नुभयो?
दोस्रो गोलीमा एउटा यहाँ, अर्को यहाँनिर छ, अनि अर्को त यहाँनिर देख्न सकिहाल्नुहुन्छ तपाईँले त्यहाँनिर लाग्यो।
दुइटै गोली यहाँ लाग्यो? त्यो त्यहाँ छ, तिनटै गोली तपाईँलाई लाग्यो।
अर्को 4 सर्ट पनि, अर्को 4 फायर पनि म भाटाकै आएको हो कि त्यो गोली पनि, त्यो गोली चाहिँ अनि अर्को मान्छेलाई लागेर अर्को ढलेको, मलाई म ढलेर मलाई उठाएर अलिकति घिसार्नु पनि भ्याएको थिएन, अर्को मान्छे त्यहीँ ढलिसकेको थियो। जब मलाई त्यहाँ म त्यहाँ ढलिसकेपछि मेरो वरिपरि जब मान्छेहरू बचाउनु गयो नि मलाई, जब मलाई उद्धार गर्न गयो नि, त्यो मान्छेहरू सबै मैसँग हस्पिटलको बेडमा बसेको कि मैसँग, म आइसियुमा थिएँ, तर उनीहरू चाहिँ अलिक सामान्य भएको कारणले गर्दाखेरि वार्डमा थिएँ, फरक त्यति हो, हस्पिटल एउटै हो थिएन।
उनीहरू चिनजान भएको मान्छे थिएनन्।
कोही कसैको त्यो आन्दोलनमा कोही कसैले कसैलाई चिनेको यताउति भन्ने थिएन कि कोही अहिले जति पनि घाइते हुनुभएको छ नि, मैले चिनेको कोही मान्छे घाइते भएको होइन, अर्कोले चिनेको अर्को मान्छे घाइते भएको छैन, अर्कोले चिनेको अर्को मान्छे घाइते भएको छैन कि। पछि जब हस्पिटलबाट हामी निस्किसकेपछि यतिजना घाइते छ भनेपछि को को घाइते छ, ल यिनीहरू कहाँ छ, के अवस्था छ, यिनीहरूलाई अब एकजुट बनाउने भनेपछि अनि हामी सबैजना चाहिँ घाइतेको हस्पिटल धाएर त्यहाँ कतिजना मान्छे आए, को को घाइते भयो, कुन कुन नम्बर, त्यहाँनिर सबैको नाम नम्बर टिप्पणी थियो नि, हामीले उनीहरूसँग डिटेल मागेर अनि हामीले सम्पर्कमा ल्याएर अनि हामीले वाट्सएप ग्रुपमा जोडेर राखेको चाहिँ हौँ।
अहिले पनि जेनजी आन्दोलनमा घाइते भएकाहरू अस्पतालमा हुनुहुन्छ अझै कोही?
एक दुईजना मान्छे हुनुहुन्छ सायद, एकजना केएमसीमै हुनुहुन्छ होला, दुवाकोट हस्पिटलतिर हुनुहुन्छ कि यता केएमसी नाममङ्गलमा हुनुहुन्छ, एकजना त्यहाँनिर कोमामै हुनुहुन्छ। अनि अर्को एकजना लिजा बहिनी हुनुहुन्छ, बिचरा यहाँ गोली लागेको। अस्तिसम्म मैले अस्ति भर्खर केही समय अगाडि टिचिङ हस्पिटलमा भेटायो। ऊ घर हस्पिटल घर हस्पिटल अलि धेरै नै होइन, कहिले त हस्पिटलै महिना दिन बस्नुपर्ने, कहिले डिस्चार्ज हुने, कहिले डिस्चार्ज भएर पनि 2 दिन घर जाने हो होइन। मान्छेहरूले भन्छन् कि यो कति चिच्याउँछ, यो कति कराउँछ, यो कति बोल्छ भन्छ नि। जसको शरीरमा घाउ हुन्छ नि त्यसलाई दुख्छ होइन, त्यो दुखेपछि चिच्याउने हो कि। र त्यो घाउ भएको व्यक्तिले अरूको घाउ देखाएपछि के गर्छ भन्दाखेरि होइन, झन् बढी चिच्याउँदो रहेछ कि। मैले त मेरो एउटा त्यो अभिषेक श्रेष्ठ भन्नेको साथीको यहाँ खुट्टामा गोली लागेको थियो नि, उसको एउटा खुट्टाको तपाईँको साइजै घटेर यत्रो यत्रो भएको छ कि, सुकेर सबै। त्यो मैले मेरो आँखाबाट देखाएको छु। मैसँगै हिँड्छ एकजना साथी होइन, उसको एउटा आँखै छैन, त्यो गुच्चा छ कि। मान्छेले हेर्दाखेरि यसरी हेर्दाखेरि त उस्तै देखिन्छ, तर एउटा आँखा त गुम्या छ नि त उसको। एकजना मेरो साथी होइन, तपाईँको राम्रो दिनचर्या गरिरहेको साथीहरू होइन, आज यति खुट्टा छोटो छ कि, त्यो पनि गतिलो छैन। उसको दुखाइ पीडा होइन, उसले आज पनि 18वटा औषधि दिनको सेवन गरेर होइन, तपाईँको काहीँ एक ठाउँ अलिकति एक पाइला सार्ने बित्तिकै रिङ्गटो लगाएर ढल्न खोजिरहेको हुन्छ कि। अरू अन्य घाइतेहरूको अवस्था हेर्ने हो भने होइन, यो त बरु यो बोलेको त ठिकै रहेछ त, के चाहिँ नराम्रो, यतिको त ठिक हो भने मान्छे भन्ने छ कि। मान्छे तपाईँको यही यस्तै तरिकाले जाने भयो, घाइतेहरूलाई यत्तिकै व्यवस्था गर्ने हो भने तपाईँको त्यो मान्छे डिप्रेसनमा जान्छ कि। घाइतेहरूको अवस्था त्यस्तो छ कि।
सुशीला कार्कीको सरकार बनेपछि पनि तपाईँहरूको बारेमा सम्बोधन भएन? जो घाइते हुनुहुन्थ्यो, जो बेपत्ता के अरे ज्यानै गुमाउनु भएको थियो, उहाँहरूको बारेमा केही सम्बोधन भयो जेन्जीको?
होइन
तपाईँहरूले कतिपटक अब को जेन्जी हो भनेर हामीलाई चिन्न गाह्रो भयो क्या। विज्ञप्ति एउटा ग्रुपको आउँछ, अर्को ग्रुपको आउँछ, कोही पक्राउ पर्छन् त्यहीबाट, कति आएर मलाई थर्काए धम्काए ड्रोन खसाल्छु भने भनेर उहाँले भन्नुभयो।
तपाईँलाई होइन, म ठ्याक्कै भनिदिन्छु,
मिराज ढुङ्गाना गेटबाटै पक्राउ पर्नुभयो, अरू अरू पनि पर्नुभयो, कति बैशाखी टेकेर गइराख्नु भएको हुन्छ। के सम्बोधन गरेन सरकारले?
ठ्याक्कै म भनिदिन्छु। अब जेन्जी भनेर अब गर्ने हो भने त उमेर समूह रहेछ होइन, त्यो उमेर समूहको त हर कोही जेन्जी हो होइन, सबैको आफ्नो आफ्नो होला, आफ्नो आफ्नो सोच होला, आफ्नो आफ्नो एजेन्डा होला, आफ्नो आफ्नो माग होला, आफ्नो आफ्नो विचार होला। तर आन्दोलनको स्टे होल्डर चाहिँ को भयो अन्तिममा? त्यसमा चाहिँ त्यो होइन, स्टे होल्डर भने जिम्मेवारी त कसले लिन्छ भन्दाखेरि आन्दोलनको जसले नेतृत्व लिएको छ होइन त्यसले लिनु पऱ्यो।
को हो त्यसको जिम्मेवार को हो?
को नेतृत्व भएर अगाडि बढाएको छ त्यसले जिम्मेवारी लिन्छ नि होइन, त्यो हो।
सुदन गुरुङ हुनुहुँदो रहेछ नि त, उहाँ मन्त्री पनि हुनु।
तर स्टे होल्डर भन्नु मतलब चाहिँ आन्दोलनको पीडित चाहिँ को हो भन्ने कुरामा हुन्छ कि आन्दोलनको हर कोही पीडित त नहोला नि त होइन। तपाईँको जो अपाङ्ग भएको छ, जसको सन्तान गुमेको छ, त्यो चाहिँ होला नि त स्टे होल्डर भनेर त होइन। तपाईँको त्यो भन्दाखेरि को हुन्छ भन्दाखेरि शहीद परिवार अग्रपन्थीमा हुन्छ
एकजना शहीद परिवारलाई त राजसभाले सांसदै बनाएको छ, देख्नु भएको छ, उहाँ रुवाबासी गरिरहनु भएको छ।
होइन। उहाँ अब उहाँ एकजनालाई बनायो होला, अरू त बाँकी छ नि। तर जे भयो भने सबैजनालाई कस्तो हो नि, अब त्यो सांसद यताउति भन्ने त्यो पछिको कुरा भयो नि त। सुशीला कार्कीको पालामा त सबभन्दा पहिला सुरु त शहीद परिवारको कुरा सुनिनु पर्यो, त्यसपछि घाइतेहरूको कुरा सुनिनु पर्यो, त्यसपछि एक्स्ट्रा अर्कोमा जानु पर्थ्यो। तर सुशीला कार्कीले चाहिँ के गर्नुभयो भन्दाखेरि जेनजी घाइते शहीद परिवारलाई चाहिँ बरु बायस गरेर अरू एक्स्ट्रा व्यक्तिहरूको जुन जस्तै अब रक्षाबमको टिम अर्को, अर्को के साई भन्नेको टिम अर्को होइन, त्यसपछि अब मिराज त पुरै बायसै भयो भन्ने नै भयो, उसको त आफ्नै कारणले पनि बायस भयो होला कतिपय ठाउँमा होइन। अरू अरू अन्य टिमहरू हुन्छन् नि जुन सुशीला कार्कीलाई अलिकति त्यो चिल्ल्याउन सक्ने व्यक्तिहरूको चाहिँ कुरा सुनाइ हुन्थ्यो। अब जो चाहिँ तपाईँको अलिकति रासोपा सरकारप्रति अलिकति ढल्किन खोजिया जस्तो टाइपको मान्छेहरूले अलिकति सहज रूपमा चाहिँ कुरा राख्न पाउँथे होइन, अथवा कसैले चुनाव चाहिँ गर्नुपर्छ, गरिहाल्नुपर्छ, तत्कालै हुन्छ भन्ने टाइपको मान्छेहरूलाई अलिकति हुन्थ्यो। तर हामी चाहिँ के भनेर दबाब दिन्थ्यौँ भने हामी त शहीद परिवार, हामी त पीडित थियौँ नि त, हामीलाई केही भयो भने एउटा न्याय दे, केही भयो भने राहत महसुस गरा, अनि त्यसपछि गर, जे गरे नि गरा हो तिमीहरू पनि देश चाहिँ रहनु पऱ्यो, देश रहने ताले देशको हितमा गरा हो। तर पहिला सुरु त हामीलाई पनि केही न केही कुरा त एउटा यो गरिदिन्छौँ, यो सरकारले चाहिँ हामी हाम्रो सरकार अथवा आउने सरकारले यो कुरामा चाहिँ तिमीहरूलाई व्यवस्थापन गरिदिन्छौँ होइन, तिमीहरूको शहीदहरूको सपना चाहिँ हामी यो तरिकाले पुरा गरिदिन्छौँ भन्ने चाहिँ एउटा कुनै लिखित रूपमा चाहिँ एउटा सम्झौता गरौँ भन्ने चाहिँ हाम्रो मार्ग रहन्थ्यो, शहीद परिवारको नै रहन्थ्यो। किनकि उहाँहरूको छोरो नै सकिया छ, तपाईँको वंश नै नाश भएको छ त, एउटै छोरा छ, एउटै छोरा पनि मरेपछि अब त्यो बुढेसकालमा अर्को छोरा जन्मन पाइयो? पाइएन नि त। उहाँले कसको लागि सोच्ने, के को लागि सोच्ने भन्दा अब देशको लागि सोच्ने हो, त्योभन्दा अन्त उहाँको ठाउँ छैन,
भनेपछि सुशीला कार्कीको बेलामा तपाईँहरूको माग सम्बोधन भएन, तपाईँ जानुभएको थियो भेट्न?
हुँदैन। सुशीला कार्कीले पछि, सुशीला कार्कीले मलाई चाहिँ लाग्थ्यो कि जहिले पनि भन्थ्यो किन नजानु, सुशीला कार्कीले कुन दिन आएर चाहिँ बोलाउँछिन् जस्तो लागेको थियो होइन। अस्तिको पाला त उहाँ आएर जसरी नि आफै मलाई कसले थर्कायो भन्थ्यो नि, त्यो चाहिँ मान्छेले जेसुकै भन्नुहोस् यथार्थ कुरा त्यही हो, उहाँ उनीहरूकै कुरा सुन्थे, हाम्रो कुरा कहिले सुन्थे। हामीले भेट्नलाई 7 दिन कुर्न लाउनु भएको थियो नि त्यो उहाँले होइन।
उनीहरूको भने राजसभा निकटहरूको कुरा
त्यो अस्ति सुशीला कार्कीले जे भनेको थियो नि त्यो कुरा चाहिँ यथावत हो, सत्य हो।
तपाईँहरूले थर्काउनु भयो कहिले?
हामीले किन थन्क्याएन? हामी त एकचोटि भेट्न पाएको, एकैचोटिमा हामी विवादित भएर गएको हो। हाम्रो माग मुद्दा चाहिँ अब सरकार प्रधानमन्त्री कार्यालयमा गएर एकचोटि पनि पहिल्यै लटमा चाहिँ हामीलाई त्यो धप्काएर निकाले हो नि।
तर तपाईँको परिचय चाहिँ राजावादी जेन्जी भनेर छ बाहिर, होइन? तपाईँ प्राय राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर गरिएका कार्यक्रम आन्दोलनहरूमा देखिनुहुन्छ। तपाईँ राज संस्थावादी जेन्जी हो कि त्यो त्यति बेला त कुरा उठाएको थिएन भन्नुभयो तपाईँले, अस्पतालकै बेडबाट तपाईँहरूले राज संस्थाको कुरा गर्नुभयो, अथवा राज संस्थाका मुद्दा जहाँ उठ्छ तपाईँ त्यहाँ सरिक हुनुहुन्छ। तपाईँ राजावादी जेन्जी हो? जेन्जी पनि राजावादी हुन्छ?
ल पर्खिनु, म तपाईँलाई ठ्याक्कै भनिदिन्छु, जेन्जी यो वादी र त्यो वादी भनेर होइन, राजालाई चाहिँ बादमा नलैजाउँ सबैसम्म होइन। म भन्छु के भन्छु भन्दाखेरि हस्पिटलमा बसेर मैले सबले न्याय मागिरहेको बेलामा मैले राज संस्था मागिरहेको थिएँ, यो देशमा अवश्य राजा चाहिन्छ भनेर मागिरहेको थिएँ होइन।
किन तपाईँलाई राजा चाहियो भने तपाईँ होइन, तपाईँ 25 वर्ष हुनुभयो होइन?
मैले यो अवस्था यो चुनाव हजुर हजुर
25 वर्ष भनेको लगभग राज संस्था जाँदाखेरि 62 63को हिसाब गर्ने हो भने अहिले चाहिँ तपाईँको 21 वर्ष। तपाईँ त्यति बेला 3-4 वर्षको हुनुहुन्थ्यो नेपालबाट राज संस्था जाँदाखेरि। तपाईँले राजाको शासन भोग्नु पनि भएको छैन, राजा देख्नु पनि भएको छैन। 3-4 वर्षमा त के अनुभूति गर्न पाउनुभयो होला र त्यो राजा चाहिन्छ भन्ने चाहिँ तपाईँलाई कहाँबाट पर्यो त?
होइन, अब पृथ्वीनारायण शाहले देश बनाउनु भएको त्यो बेला म जन्मेको थिइनँ होइन।
त्यो
अब के होइन भनिदिनु त मैले, होइन भन्नु मिल्यो, त्यो त यथावत देखिआएको नि त यहाँ होइन।
मिलेन।
हामी त्यही देशमा बसिरहेको छौँ नि त। महेन्द्र सरकारले असली नेपाल देशको नेपालीलाई असली नेपाली बनाउनु भयो, नेपाली भन्ने चाहिँ त्यहाँबाट आयो। अनि हामीले म महेन्द्र पालामा जन्मेको थिइनँ, अब होइन भनिदिने त्यो हो नि त, यथार्थ हो नि त। तपाईँको राजाको पालामा नराम्रो भनेको राजा पालामा इतिहास भनेको चाहिँ मान्छेले के भन्छ भने इतिहास भने फेर्ने कुरा हो भन्छ। इतिहास भने फेर्ने कुरा होइन, त्यसलाई मान्ने कुरा हो, त्यसलाई पढ्ने कुरा हो, त्यसलाई अँगालेर अगाडि बढ्ने कुरा हो नि त। मैले त्यो इतिहास पढेँ, मैले गोली लागिसकेपछि त्यो हस्पिटलको 15 दिनको बेसमा चाहिँ मैले के गर्ने त? हस्पिटलको बेडमा बस्दा बस्दा त पुरै दिमागै त तपाईँको यस्तो गाह्रो हुन्थ्यो होइन। तपाईँको बिहानै औषधि खान्छ, दिउँसै औषधि खा, घाउ दुखाएको छ त्यत्तिकै होइन। तपाईँको त्यो विभिन्न थरीको अपरेसन मैले 4-5 वटा खाएको छु होइन। 4-5 वटा अपरेसनमा त्यो बिहोस बनाउँदै उठाउँदै बिहोस बनाउँदै उठाउँदै ढाडमा सुई 2-3 चोटि लगाइदिएको छ, त्यो पुरै बनाइदिएको छैन, ज्यान सुकेर लौरी जत्रो भइसकेको छ तपाईँको। त्यो बेलामा चाहिँ अब अरू टाइममा चाहिँ तपाईँको त्यो हस्पिटलको बेडमा 24 घन्टा सुत्नुभन्दा के गर्ने भन्दाखेरि मोबाइल छ अहिले त होइन, राजा पालामा के के काम भएको थियो पढ्न त पाइयो नि त, यथार्थ बुझ्न त पाइयो नि त। सत्य इतिहास भनेको चाहिँ सत्य पढ्नु पऱ्यो कि अर्काले यो हो रे यो यस्तो हो रे भनेको पछि लाग्नुभन्दा नि यथार्थ पढ्नु पाउनु। किताब त पाउँछ नि, किताब त आफन्त जन त कुरुवा हुन्छ नि, मलाई यो किताब किनेर ल्याइदिनु म पढ्छु एकचोटि, ल्यायो पढ्यो होइन। तर यस्तो हेर्दाखेरि त्यो बेलामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि होइन, अरू कुरा भने त्यही हो, जनता चाहिँ जनतामा गुनासो दुःख कष्ट भनेर सधैँभरि रहिरहन्छ कि। यहाँ मात्र नभए जस्तो कस्तो तपाईँको धनीमानी मुलुकमा पनि, अमेरिकामा पनि तपाईँको सुकुम्बासीहरू छन् कि छन् नि त, हरेक विकसित मुलुकमा सुकुम्बासी छन्, नेपालमा चाहिँ नहुने भन्ने कुरा हुँदैन त्यो। तर एउटा कुरा कस्तो हुन्छ भने त्यहाँ जनतालाई चाहिँ एउटा देश रहँदैन कि होइन, तपाईँको हाम्रो स्वाधीनता, स्वाभिमान, धर्म, कला, संस्कृति, इतिहास, देशको पहिचानहरू सकिन्छ कि भन्ने एउटा डर चाहिँ हुँदो रहेनछ कि। र जनता राजा हुँदाखेरि जनतालाई कतै कहीँ कतै कष्ट हुँदै गर्दाखेरि होइन, राजाले यो कुरामा चाहिँ कष्ट भएको छ, यो चाहिँ जनतालाई कष्ट पार्न हुँदैन है, जनता मार्न हुँदैन है। राजा पालामा पनि आन्दोलन भएको थियो होइन, कति दिन भएको थियो भन्नुहोस् त ल?
19 दिन भएको थियो, 22-23 जना मान्छे मरे।
19 दिनमा कतिजना मान्छे मरे? 22-23 जना पनि थिएन, 17-18 जना मान्छे थियो होइन। 19 दिनमा 1900 जना मान्छे मरेको थिए, ल मानौ 19 जना। त्यो 19 जनामा मान्छे मरेको तपाईँहरूले त्यो पुरै कसरी मरेको थियो थाहा छ तपाईँको? कोही त्यो हुलमुलमा होइन,
म त्यति बेला तपाईँ जस्तै म पनि त्यति बेलाको आन्दोलनमा सहभागी थिएँ क्या।
होइन त्यही हुलमुलमा परेर मरेको थिए, गोली लाएर मरेको थिए सबैजना, थिएन नि,
हाम्रो उमेर फेरि त्यति बेला आन्दोलनमा सहभागी हुने थियो, कमै मरेको थियो गोली लागेर।
सबै पुरो प्रायः हुलमुलमा मरेको थिए, कोही कहाँबाट खसेर मरेको थिए, चेपेर मरेको थियो, त्यसरी मरेको थिए नि त हुलमुलमा होइन, त्यसरी मरेको थिए नि। तर अस्ति तपाईँको 23-24 गते आन्दोलन हुँदै गर्दा त्यहाँनिर त्यो देशभरिको कर्णधार युवा पुस्ता, यो देशलाई जोगाउने, यो देशको भविष्य, यो देश चलाउने युवा कर्णधारहरू त्यो हुलमा थिए, यो देशको नेतृत्व बन्ने लायकको युवाहरू त्यो हुलमा थिए। के गल्ती गरेका थिए?
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
के गल्ती गरेको थिएँ? भ्रष्टाचारको अन्त्य मागे होइन, भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम गर भनेको होइन। हामीले के त्यो दिन सिंहदरबार जला होइन, तपाईँको संसद भवन जला, यो दुनियाँ विध्वंस गर भनेर गएको थियौँ, केही थिएनौँ नि त।
त्यो कसले गर्यो त? त्यो सिंहदरबार जलाउने को हो? सर्वोच्च जलाउने को हो? तपाईँको राष्ट्रिय धरोहरहरू जलाउने को हो? नेताका घर जलाउने को हो? पार्टी कार्यालय जलाइदिने को हो? को हो त त्यो?
अनि मैले त्यही सोचेँ कि यही कुराहरू चाहिँ म ठ्याक्कै भनिदिन्छु।
को हो त त्यो भन्नु त?
अनि त्यसपछि म हस्पिटलमा गोली लगाएपछि मैले सोचेँ सिंहदरबार जल्यो रे भन्छ, मैले पछि थाहा पाएँ फेरि सिंहदरबार जल्यो, मैले तत्कालै थाहा पाएको कुरा होइन त्यो, 15-20 दिनपछि थाहा पाएँ होइन। सिंहदरबार जल्यो रे, सर्वोच्च जल्यो रे, अनि त्यसपछि सबै सबै जल्यो रे, संसद भवनहरू जल्यो रे होइन, त्यहाँ त कति जल्यो रे भनेपछि होइन ठिक छ हामीलाई गोली लगाएर यो सब भएको हो, तर सिंहदरबार त नेपालीले जलाउन सक्दैनन् जस्तो महसुसै भयो कि मलाई।
संसद भवन जो
सर्वोच्च त नेपालीले जलाउन सक्दैन, देश जलाउन त नेपालीले पक्कै पनि आफ्नो देश आफैले त जलाउँदै जलाउँदैन। यहाँ केही न केही छ, केही न केही त छ, यो कुरा हामी माझ लुकाइन्छ, केही न केही प्लान छ। अनि कसरी जल्यो रे भन्दाखेरि त्यहाँ पेट्रोल बम हान्यो अरे, अरू अरू के के केमिकलहरू छरियो अरे, हान्यो अरे, त्यो नेपाली जनतालाई कसरी थाहा हुन्छ? मलाई पेट्रोल बम बनाउनु कसरी आउँछ होइन? त्यो कुराले मलाई मनमा एकदम पऱ्यो के पऱ्यो, ओहो केही न केही छ, यो देश राष्ट्र सङ्कटमै छ है, अब चाहिँ राष्ट्र संस्थामा चाहिँ स्ट्रङ हुनुपर्छ, नभए हुँदैन भनेर मैले त्यो हस्पिटलबाट चाहिँ बारम्बार मान्छेहरूलाई लौ न राज संस्थाको लागि पनि।
तपाईँ त्योभन्दा अगाडि राज संस्थाको बारेमा के थियो?
म राजनीतिमा त्यति होइन होइन, मेरो नराम्रो नेगेटिभ होइन, राज संस्थाको पक्षमा म जहिले पनि पोजिटिभ थियो, म एकताको पक्षमा जहिले पनि पोजिटिभ हो हेर्नुहोस् होइन।
राज संस्थाको बारेमा धारणा चाहिँ के थियो तपाईँको? जस्तो त्यहाँ राजा आऊ देश बचाऊ भन्ने नारा लाग्यो भन्नु मात्रै गोली लाग्नुभन्दा अगाडि
म राज संस्थाको बारेमा कहिले पनि नेगेटिभ बच्चैदेखिबाट होइन, किन भन्दाखेरि म पृथ्वीनारायण शाहले बनाएको देशमा बसेर पृथ्वीनारायण शाहको सन्ततिलाई प्रमाण बिना चाहिँ मैले जे पाएँ त्यही लाक्षेप लाउन म सक्दिनँ, कोही नेपाली जनताले पनि सक्दैन, त्यो गर्न पनि हुँदैन, त्यो गर्न नहुने कुरा हो होइन। त्यो कुराहरूलाई सबै कुराहरू बुझिरहँदाखेरि चाहिँ अनि राज संस्थाको मुद्दामा मान्छे किन सडकमा बोल्दैन, कोही पनि किन बोल्दैन? ए बोलाओ न बोलाओ यार, तिमीहरू बोलाओ भनेर मैले बार बार चाहिँ तपाईँको भन्थेँ कि मैले कुरुवाहरूलाई नि जानु न भिनाजु, तपाईँहरू यहाँ मलाई कुरेर बसिरहनु किन पर्यो? भिनाजु दिदी भिनाजु ड्याड मम बस्नु हुन्थेन, मलाई यहाँ कुरेर किन बस्नु पऱ्यो? मलाई त हस्पिटलमा यहाँ सिस्टरहरूले हेरिहाल्छन् नि, म ठिकै छँदैछु, जानुहोस् न तपाईँहरू सडकमा जानुहोस्, राज संस्थाको मुद्दा स्ट्रङ बनाउनुहोस्, यो देश सङ्कटमा छ भन्थ्यो। मेरो मुखबाट त्यो आउँथ्यो कि मैले अनि बाहिर निस्किसकेपछि होइन, बाहिर निस्किँदै गएँ, बाहिर हस्पिटलबाट बाहिर निस्केपछि यसो हेर्छु होइन, जेन्जीहरू यता अस्त व्यस्त अस्त व्यस्त अस्त व्यस्त व्यस्त छ होइन, सबै आफ्नो आफ्नै स्वार्थमा कुद्या छ है, आफ्नो आफ्नै स्वार्थमा छ। सरकार त्यत्रो आन्दोलनबाट आएको सरकार तपाईँको फेरि निर्वाचनको म्यान्डेट बोकेर आएको छ होइन, संविधानको जस्ता यथावतै छ होइन, हरेक कुराहरू छ नि त, सिंहदरबार छैन, केही छैन, विध्वंस छ, सबै कुरा छ। ओहो ल, यो देशमा चाहिँ राज संस्था आवश्यकता रहेछ है, नेपाली जनता यत्रो मर्दैन थिए राजा भइदिएको भएदेखि। यो राष्ट्रपति भन्ने संस्था नरहँदैमा, यो राष्ट्रपति भन्ने संस्था नरहेर त्यहाँ राजा रहेर देश जोगाउने दुईवटा संस्था, कार्यपालिका के अरे सेना संस्था र सेनाको परमाधिपति सेना संस्था खडा गर्ने बाउ राजा रहँदाखेरि र देश चलाउनको लागि कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा प्रत्यक्ष जनताको निर्वाचितबाट गएको व्यक्तिले त्यहाँ चलाउने हो भने त देश त बन्छ, चल्छ त। राजालाई चाहिँ किन बायस गरिरहेको? तपाईँलाई जेन्जी मुभमेन्ट पछि एउटा सबैले बुझ्न पर्ने कुरा होइन, जेन्जी मुभमेन्ट भयो, त्यत्रो मान्छे मऱ्यो, त्यत्रो मान्छे अङ्गभङ्ग भयो होइन, तपाईँको प्रचण्ड निस्केर के बोली शब्द बोलेको थियो थाहा छ? विध्वंस गरायौँ भयो, अब हामी योभन्दा नि खतरनाक ठुलो भयो कहाँ खरानीबाट हामी ठुलो गऱ्यौँ गरायौँ, अब हामी ठुलो पार्टी कार्यालय बनाउँछौँ भने।
खरानीबाट उठ्छौँ भने होइन, हामीले गऱ्यौँ गरायौँ भने बनाउँछौँ।
अनि त्यसपछि तत्काल महेश बस्नेत एमालेको टिम बाहिर निस्केर के भने, आतङ्ककारी भने होइन। काङ्ग्रेस मौन छ, राप्रपा कहाँ छ थाहा पत्तो छैन है। अब रासोपा रवि लामिछाने जेलबाट निस्केका थिए, पछि भित्र छिरेपछि रासोपा सब जेसुकै गर भन्ने अवस्थामा चुपचाप थिए, नबोलेर बसेका थिए। तर राजाले के भन्नुभएको थियो अभिव्यक्ति दिँदाखेरि, हामी मिल्नुपर्छ, एकता हुनुपर्छ, जनता मर्न हुँदैन, त्यो विविध कुरा त भनेको थियो नि त, सधैँभरि भनेर आइरहेको कुरा हो नि त होइन। राजाको कुरा पनि एकचोटि सुन्ने गरौँ न मान्छेले, नेपाली जनताले सुन्दैमा के हुन्छ, तपाईँले मन नपराउनु पाइयो कि राज संस्था मन नपराउन पाइयो, मन नपराउनुहोस्, तपाईँहरूको त्यो स्वतन्त्रता छ। तर राजाको कुरा नै सुन्नुहोस् न, ग्रहण लिएर के त्यसलाई नि अलिकति भयो नि विश्वास गर्ने गर्नुहोस् न त्यो संस्थालाई पनि एकचोटि।
तपाईँले अब देश बचाउने जिम्मा राजाको अथवा त्यो संस्थाको भनेर जेन्जीमा आन्दोलनमा अथवा त्यो मुभमेन्टमा जति घाइते थिए, जति चर्चा चलेका मान्छेहरू छन्, जति अगुवाहरू छन्, त्यो कसैले पनि तपाईँ बाहेक अरूले राजाको कुरा गरे सुनिँदैन।
तपाईँलाई यस्तो सबैले, म तपाईँलाई सिधै भनिदिन्छु, त्यो मिराज ढुङ्गानाले किन राजा मानेन मागेन, त्यसले फरक पर्दैन कि।
तिनीहरू किन कन्भिन्स भएनन्? यिनै सुदन गुरुङले किन मागेनन्?
एक यता सुन्नु, रक्षा बमले किन मागेन, सुदन गुरुङले किन मागेन, अर्कोले किन मागेन, अर्कोले किन मागेन भन्ने कुरा हुँदैन कि।
रक्षा बमले किन मागेन?
आन्दोलनमा को पीडित भएको छ, तिनीहरूले के चाहेको छ त्यो हेर्नु पऱ्यो कि। घाइते तपाईँको पीडितहरूको आवाज कुन चाहिँ घाइतेले राज संस्था चाहिँदैन भने त ल भन्नु न त।
पीडितहरूको आवाज खोइ त?
हरेक घाइतेले सडकमा बोल्दै गर्दाखेरि होइन राज संस्था चाहियो भनेर बोलेको छ कि।
यी सुदन गुरुङ, मिराज ढुङ्गाना, रक्षा बमहरू जेन्जीका अगुवा हुन् कि होइनन्? तपाईँहरूको नेता हुन् कि होइनन्?
यिनीहरू अब हाम्रो नेता त हामीले कसरी मान्छौँ त? मान्दै मान्दैन। हाम्रो नेता कहाँ, हाम्रो नेता जेन्जीको नेता त्यो बेला त्यो नेतृत्व थिएन, त्यो पछि बनाइएको नेतृत्व, त्यो प्लानिङबद्ध तरिकाले नेतृत्व बन्न आएकाहरू हुन् होइन। होइन तपाईँ कसरी सबै त भन्नु, सुदन दाई त हो त, सुदन दाई त तपाईँको पाइने बाइन्डा मान्छे, उहाँ जेन्जीको लिडर बन्न मिल्दै मिल्दैन नि।
यी सबै।
तपाईँको जेन्जी उमेरको आन्दोलनमा जेन्जीको लिडर चाहिँ तपाईँको 40 वर्षको बुढा गएर बन्दिन मिल्थ्यो त
अनि हर्ताकर्ता उहाँ कसरी बन्नुभयो त?
होइन? मिल्थ्यो त, मिल्दैन थियो।
मिलेन ल। हर्ताकर्ता त्यो डिजाइन सबै उहाँ कसरी बन्नुभयो?
प्लानै थियो सर्वप्रथम सबै कुराहरू। तपाईँको यो कार्की जाँचबुझ आयोग प्रतिवेदन छ नि तपाईँको,
अहिले पनि कहीँ कतै भिडियो हेर्नुहोस्, सुदन गुरुङहरू त्यो फरक पहिरन लगाएर चाहिँ अगुवा भएर हिँड्नु भएको छ जलेका ठाउँहरूमा उहाँका देखिन्छ नि होइन। अब हिजो मात्र एउटा भिडियो देखाएको छौँ हामी, शीतल निवास राष्ट्रपति भवन जलाउने ठाउँमा सेना मुखदर्शक भएको छ, स्वार्थी आन्दोलनकारी भित्र छिर, यो कसरी भयो भने कि
तपाईँको होइन, तपाईँको प्लानिङ थियो सबै कुरा। तपाईँको 30 जना मान्छे आएर देशको सिंहदरबार जलेको छ, 20 जना आएर देशको सर्वोच्च जलाएर हिँडेको छ।
यो सुरक्षाकर्मी अथवा सेना प्रहरी किन अमुक बने, के अरे मुख दर्शक बने?
तपाईँको 700, त्यही त 700 जना सेना छ होइन, सिंहदरबारभित्र 600-700 जना सेना छ।
त्यो एउटा भिडियो देखिन्छ क्या अहिले शीतल निवासमा सेनाले साइड लागेको छ, आन्दोलनकारीहरू मजाले भित्र छिर्यो।
बाटो खुलिएछ सेनालाई, सेना किन चुप भएको छ त? कमसेकम सेनाले तपाईँको सम्झाउनु त सक्थ्यो नि।
यो गम्भीर कुरो छ क्या।
तपाईँको यो हिसाबले कसरी बुझ्नुपर्छ भने चैत 15 को जुन दुर्गा प्रसाईले गर्नुभएको आन्दोलन थियो नि, त्यो आन्दोलनको पराकाष्ठ अहिले के भयो? जेन्जी मुभमेन्ट र देश चल्यो। अब आउने विद्रोहमा झन् के होला?
अझै हुन्छ
अर्को विद्रोह त अब यो सरकारले यसरी चिड्याउँदै जाने भयो भने त अर्को विद्रोह त अवश्य हुन्छ त। सुकुम्बासी रुष्ट छन् आजकल, अहिले सबै सुकुम्बासीहरू रुष्ट छन्। पुरानो दलको पार्टीहरूमाथि जुन प्रहार गरिरहनु भएको छ नि, जति जस्तो तालले प्रहार गरिरहनु भएको छ नि, केपी ओलीलाई अहिले हत्यारा भनिरहेको छैन, भनिरहेको नि, हत्यारा हो होइन, सरकार हो नि त।
हो त। तपाईँहरूले गोली चलाउनु त केपी ओलीकै सरकार हो त, रमेश लेखक हो, केपी ओली हो, समातेकै हो त।
किन नसमाते अहिलेसम्म?
अस्ति प्रधानमन्त्री भए लगत्तै
खोइ त समाते? कुन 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 थुनामा लगेर राख्नुभयो? कुन जेलको कुन थुनामा लगेर एक दिन कुन चाहिँ जेलमा लगेर टाउको छिराएर निकाल्नुभयो त उहाँलाई? थुनामा राख्न मिल्छ भने
बिरामी हुनुभयो,
स्कर्टिङ गरेर हस्पिटल लगेको, थुनेको होइन। त्यो जनतालाई चुप लगाउने एउटा बाटो हो क्या, एउटा स्याम्पति खाने स्याम्पति कमाउने बाटो हो एउटा।
त्यति मात्रै होला।
तपाईँको जेन्जीहरू अहिले के भएको थाहा छ? कसरी गऱ्यो भने होइन, जेन्जी भने त स्वतन्त्र हुनुपर्ने होला नि त। विद्रोह पछिको जेन्जी त सबै राजसभाको भएको छन् कि।
तपाईँलाई समेत रासोपाको ट्याग लाग्छ त। तपाईँले अब तपाईँले ठ्याक्कै प्रसङ्ग ल्याउनु भयो, सबै रासोपाको भएको छ जेन्जी भन्नुभयो। रासोपाबाट जेन्जीका उम्मेदवार बनेर कति सांसद बनेर गइसके, कति मन्त्री नै भइसके। सुदन गुरुङ त मन्त्री नै हुनुभयो होइन, भलै अहिले उहाँ चाहिँ छानबिनमा हुनुहुन्छ। तपाईँमाथि पनि रासोपाको ट्याग लाग्यो, रासोपाको ब्यानरमा बसेको सुरेन्द्रजङ थापा राज संस्थावादीहरूले गरेको आन्दोलन अथवा सभामा गएर उदण्ड गर्छ, उत्पात मचाउँछ, रासोपाको मान्छे हो, योजनाबद्ध तरिकाले गयो भनेर तपाईँको रासोपाको ब्यानरमा बसेकै फोटो आयो त।
त्यो केही कमल थापालाई अस्ति मैले प्रश्न गरेपछि चाहिँ त्यो प्रश्न गर्ने पछि कमल थापाको फ्यानहरूले चाहिँ त्यो भन्नुभएछ। उहाँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने मसँग राजसभाको व्यक्तिहरूसँग खिचेको फोटो पनि छ होइन, माओवादीको व्यक्तिहरूसँग खिचेको फोटो पनि छ, काङ्ग्रेसको व्यक्तिहरूसँग खिचेको फोटो पनि छ, एमालेको व्यक्तिहरूसँग खिचेको फोटो पनि छ, राजैसँग खिचेको फोटो पनि छ। म गाउँको मान्छे हो, गाउँमा बसेको मान्छे होइन। गाउँ
रवि किरण हमालको भेटिन्थे यस्ता, तपाईँ पनि त्यस्तै हो?
होइन, गाउँ भनेको कत्रो हुन्छ, यत्रो हुन्छ, समुदाय हुन्छ नि, समाज हुन्छ नि, वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर। मेरो एउटा कुरा चाहिँ के बुझ्नु भने त्यो एउटा जुन एउटा फोटो मेरो भाइरल बनाइरहेको रहेछ, दुईवटा फोटो भाइरल भएको छ कि दुईवटा होइन, दुईवटा भाइरल भएको छ, एउटा माओवादीको एउटा रासोपासँगको भएको छ।
त्यो रासोपाको बिहान
माओवादीसँगको चाहिँ के फोटो भाइरल भएको छ भन्दाखेरि गाउँपालिकाको अध्यक्ष स्थानीय निर्वाचनमा गाउँपालिकाको अध्यक्ष निर्वाचित भइसकेपछि मैले उहाँलाई चाहिँ बधाई दिन गएको थिएँ। बधाई त्यही जितिसकेपछि त्यहाँ हामी फिल्डमै चुनाव भोट गाउँपालिकाकै भवनमा भोट गर्ने हो, त्यही तल्लोपट्टि गरेपछि उहाँले जितिसकेपछि हामीले बधाई दिन गइसकेपछि त्यहाँ एउटा फोटो खिचेर मैले चाहिँ आफूले नै पोस्ट गरेँ, मैले आफूले फोन गरेको थिएँ, आदरणीय दाजु शङ्करबहादुर थापाज्यू, तपाईँ निर्वाचित हुनुभएको छ, देश र यो गाउँको जनता विकासको लागि चाहिँ तपाईँ सधैँभरि अग्रपन्थीको रूपमा चाहिँ काम गरिरहनु होला भनेर भनेको थिएँ। त्यो फोटो भेट्नेहरूले जति त्यो फोटो मेरै फेसबुकको वालमा गएर त्यो फोटो भेट्नेहरू जतिले त्यो फोटो कुदाउन थाले। अनि अर्को कुरा, रासोपा पार्टी कार्यालय मेरो समुन्डारमा नि त छ होइन, गाउँपालिका कमिटीको कार्यालयमा मेरो दुप्चेश्वर फर्निचर थियो, कार्पेट, सोफा, खाट, दराज सबै मैले बेच्थेँ होइन। त्यो मेरो गाउँकै हो फेरि होइन। म त्यही मेरो त्यो जुन फोटो खिचेको घरको दुई घर उतापट्टि मेरो पसल थियो, त्यो पसलबाट मैले बेचेको सामान थियो। मेरै गाउँको दाईहरू त्यो साइडमा होइन, मेरै दाई हो कि मेरै गाउँको मेरो गुरुबा पनि हो, मेरो जस्तो कर्मकाण्ड गर्ने गुरुबाको छोरो पनि हुन्, अरू मेरो साथीभाइ हुन् सँगै पढेको, अथवा मभन्दा एक स्टेप जुनियर दाईहरू, सिनियर दाईहरू होइन, त्यस्तो दाईहरूसँग चाहिँ दाई भाइहरूसँग बसेर एउटा फोटो खिचेको थिएँ होइन, त्यही कुदाएछन् कि त्यही कुदाएछन्। त्यसो भए उनीहरूले के काङ्ग्रेस एमाले माओवादीसँग कोहीसँग बोल्नुहुन्न, भेट्नुहुन्न, साथीभाइहरूसँग कहिले पनि फोटो खिच्नुहुन्न, खिच्नुहुन्छ होला नि त उनीहरूले पनि होइन। त्यो सोच्नु पऱ्यो क्या होइन, त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नु गर्नु पऱ्यो। अनि मेन कुरा यो कुरा यसमा यस्तोमा राजाको संस्थाको कुरामा चाहिँ म के भन्छु भन्दाखेरि होइन, विवादित गर्ने होइन क्या, माओवादीको मान्छेले पनि राजा मान्न पाउनुपर्छ। त माओवादीको मान्छे तैँले किन राजा भनिस् भनेर भनिदिनु त त्यसो भए काङ्ग्रेसको मान्छेले पनि राजा भन्न पाउनुपर्छ, अनि त्यही त।
राजा त सबको साझा हो नि त।
अनि तपाईँको त्यो
खास के भएको थियो त्यो हिमालय होटलमा जुन दिन तपाईँले प्रश्न सोध्नुभयो, त्यो अहिले निकै भाइरल पनि छ तपाईँले सोधेको प्रश्न, कमल थापाले एकजना क्यामराम्यानको घाँटी याकेको दृश्य, त्यो नाराबाजी, त्यो कमल थापा विरुद्धको नाराबाजी, जो त्यो कार्यक्रममा प्रमुख अतिथि भएर जानुभएको थियो कमल थापा। कमल थापाकै कुरा गर्ने हो भने 62-63को आन्दोलनपछि नेपालबाट जसरी 65 जेठ 15 गते गणतन्त्र घोषणा गरे, त्यस यता राज संस्थाको मुद्दा र राजाको बारेमा कुरा गर्दा साउती गरेर गर्नु पर्थ्यो, बाहिर कसैले सुन्छ कि भित्ता गमनी कान हुन्छन् भनेर डराउने अवस्था थियो। त्यो बेला कमल थापाले राजाको मुद्दा उठाउनु भयो। भलै कमल थापाका गलत कामहरू थुप्रो छन्, त्यो हामी चर्चा गरौँला। त्यो कमल थापा 70को चुनावमा 26 सिट ल्याएर पनि आउनुभयो राप्रपा नेपालको तर्फबाट। त्यो कमल थापा 64को त्यस्तो रापतापको समयमा 4 सिट राप्रपा नेपालले जितेर ल्याएर संसदमा राज संस्थाको कुरा गर्नुभयो। अब 26 सिट बेच्नुभयो भन्नेवाला आरोप छ, गाई बेचे कमल थापाले, हिन्दू धर्म बेचे कमल थापाले, राजा बेचे भन्ने आरोप छ। भलै राजाले चुनाव हराए पनि भन्न भ्याए कमल थापाले, राजाले पछाडिबाट चक्कु घोपे भन्न पनि भ्याए कमल थापाले, सूर्य चिन्हबाट चुनाव लडे पनि कमल थापाले। यो आशयको प्रश्न तपाईँले सोधेको चाहिँ हामी सुन्छौँ, गरे कमल थापाले। तर तपाईँले एउटा त्यो राज संस्थाको मुद्दा उठाएर आइरहेको एउटा पुरानो व्यक्तित्व, वरिष्ठ व्यक्तित्वमाथि तपाईँले सोधेको प्रश्न हामीले सुन्यौँ, त्यो भएको के थियो भन्नु त?
अब 62-63मा कमल थापाले राजाको मुद्दा उठाए, तिमीहरू के हेरेर बसिरहेको थियौ भन्यो भने 62-63 वर्षमा 3 वर्षको थियौँ। ल यही भाद्र 23-24 गते अगाडि पनि त हामी त्यो यो मुद्दामा राजनीतिकमा त यस्तो होला, यो अवस्थामा आइपिएला, यसरी बोल्ने, देशको लागि बोल्न सक्ने, यो संस्थाको लागि बोल्न सक्ने यो क्षमतामा हामी पनि आइपुगौँला भन्ने त हामीले पनि कहाँ कल्पना गरेका थियौँ त, कल्पना गरेका थिएनौँ नि। त्योभन्दा अगाडि चाहिँ तिमीहरू कहाँ बोलेका थिएस् भनेर मैले के राजालाई गाली गर्दै हिँडेको चाहिँ कहीँ रेकर्ड देखाएको छ त? छैन नि त। तपाईँको जब मैले बोल्न पर्ने बेला थियो नि त, भाद्र 23 र 24 गते चाहिँ के 62-63को जस्तो अवस्था थिएन त्यो त। साथीहरूले आफूले पनि मुख हेरिरहनु भएको थियो त। तपाईँको डिस्कर्डमा गएर राजा भन्नुहुन्थ्यो भने तपाईँ डिस्कर्डबाट फालिनुहुन्थ्यो, सडकमा तपाईँले राजा भन्नुहुन्थ्यो भने तपाईँको आवाज कसैले पनि सुन्दैन थियो, कुनै मिडियामा तपाईँको पर्दैन थियो। तपाईँहरू चाहिँ भाद्र 23 र 24 पछि चाहिँ कता के कसको भेडा चढाउनु बस्नु भएको थियो, भेडा चढाएर जानुभएको थियो? म 2 महिनापछि रगत चुहाउँदै हस्पिटलबाट त मै निस्किन पऱ्यो नि त। तपाईँहरू त्यो बेला चाहिँ कहाँ जानुभएको थियो? तपाईँहरूले पनि त बोलाउनु सक्नुहुन्थ्यो। तपाईँले चाहिँ मिडियामा चाहिँ सबैजना आऊ जेन्जी भाइहरू, हामी पृथ्वीनारायण शाहले बनाउनु भएको देशमा पृथ्वीनारायण शाहले बनाइदिनु भएको हामी के अरे नेपाली हौँ, महेन्द्र राजाले हामीलाई नेपाल भन्ने नेपाली असली नेपाली बनाइदिनु भएको छ। यो भने एकताको सन्धिले मात्र बन्ने देश हो, दिव्य उपदेशमा त्यही कुरा भनिएको छ। हामी सबजना एकजुट हुनुपर्छ। हामी एक अर्कालाई बयस नगरिकन, बायस नगरिकन, एक अर्कालाई केही लाक्षेप नलाइकन हामी एकजुट भएर चाहिँ यो देशको निर्माण गर्नेतर्फ लाग्नुपर्छ। अब हामी मिलेर काम गर्नुपर्छ, राष्ट्रिय सहमतितर्फ, सबैको सहमतितर्फबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्न सके। कोही निस्के बाहिर निस्के, त्यही साइडमा बसेर दुलोमा बसेर चाहिँ तपाईँको स्ट्याटस हानिरह मात्र होइन। होइन, अस्ति हिमालयन होटेलमा कमल थापा त्यहाँ जानुभयो, यथार्थ कुरा म भनिदिन्छु, सबैजना त्यहाँ प्रत्यक्षदर्शीहरू धेरै छन् के, त्यहाँ अगाडि बस्नुभयो।
भएको के हो भन्नु त? हो,
अगाडि बसेपछि उहाँहरूको भाषण त हामीले सुनिरह्यौँ नि त बाहिर बसेर, हामीले विरोध गरिदियौँ, करायौँ। तर जब जनतामा चाहिँ प्रश्न गर्ने भनेर माइक तल झारेपछि जनताले प्रश्न गर्छै गर्दैन। जनता, हर जनताले चाहिँ हर मान्छेलाई चाहिँ सपोर्ट गरेर प्रश्न गर्छ त। त्यहाँभित्र छिर्ने पृथ्वीनारायण शाहको ब्यानर मुन्याएर तपाईँको माओवादीको त मान्छे छिरेको थिएन होला, काङ्ग्रेसको त मान्छे छिरेको थिएन होला, अरू अन्य पार्टीको मान्छे त छिरेको थिएन होला। ल छिरे पनि के भयो त, के चाहिँ भयो त? राज संस्थाको कार्यक्रममा जो पनि जान पाउँछ, एउटा साझा व्यक्तिको कार्यक्रममा यो जान पाउने त्यो जान नपाउने भन्ने त पनि हुँदैन। त्यहाँ गएर प्रश्न गर्दाखेरि एउटा दाइले प्रश्न गर्नुभयो, राजाले भनेको वचन तपाईँले किन सुन्नुहुन्न? त्यो दाइको नि माइक काट्या, माइकै काट्या त होइन।
माइकै काट्दै है,
त्यसपछि अर्कोकोमा क्वेसन आयो, माइक खोसियो, अर्कोकोमा आएको छ, त्यस्तै भयो। तेस्रो चौथो लटमा चाहिँ मेरो हातमा माइक आएको होइन। मैले पहिला सुरु त्यो एउटा ब्यानर मुनाएर एउटा इन्डियन व्यक्ति पनि थिए होइन, भारतीय व्यक्ति होइन, म चिन्दिनँ उहाँलाई, उहाँ पनि हुनुहुन्थ्यो होइन।
ऊ आरएसएसका मान्छे
मैले उहाँलाई के भनेको थिएँ, उहाँले के भन्नुभएको थियो, नेपालमा धर्म चाहिन्छ धर्म चाहिन्छ भन्नुभयो। मैले के भनेको थिएँ उहाँलाई नै भने होइन, पहिला प्रश्न त मेरो उहाँ थियो नि, नेपालमा धर्म सर्म चाहिँ के हो, बिस्तारै गर्दै गरौँला। नेपालको धर्म जोगाउने त तपाईँको भारतीयले होइन नि त, नेपालको धर्म जोगाउने त नेपालीले हो नि त। नेपालमा राजा चाहिएको त भारतीयले ल्याइदिने हो राजा, इन्डियनले ल्याइदिने हो राजा, चाइनाले ल्याइदिने हो राजा, नेपाली जनताले ल्याउने हो नि त। तपाईँको होटेलमा बसेर चाहिँ तपाईँको त्यो गरेर एउटा मलाई त्यही पनि चित्त नबुझेको कुरा, 5 स्टार होटेलमा गएर पृथ्वीनारायण शाहको फोटो राखेर अनि आरएसएसको मान्छे हो कि को मान्छे मैले चिने होइन, फेरि जोसुकै होस् ल्याएर राखेर अनि त्यहाँबाट धर्म चाहियो राजा चाहियो भनेर उसलाई सुनाएर हुने कुरा हो त। नेपाली जनतालाई सुनाउनु जानुपर्ने हो कि गाउँ गाउँको मान्छेलाई सुनाउनु जानुपर्ने हो? जनताको काम गर्नतिर लाग्नु पऱ्यो क्या पहिला सुरु। सर्वप्रथम जनताको मनमा राजा चाहिन्छ भन्ने चाहिँ भावना जगाउन सक्नु पऱ्यो क्या। इन्डियाको मान्छेको लागि चाहिँ नेपालमा राजा चाहिन्छ भनेर जगाउन खोजेर हुँदैन। चित्त नबुझेको कुरा यहाँ हो, उहाँहरूले प्रहार गर्न सक्नुहुन्छ भने हामीले पनि प्रहार गर्न सक्छौँ, त्यो पनि उहाँहरूले बुझ्नु पऱ्यो, उहाँको शुभचिन्तकहरूले बुझ्नु पऱ्यो। एउटै मुद्दामा छौँ हामी होइन, हिन्दू धर्म हामी पनि चाहन्छौँ, मुद्दा क्लियर बनाएर हिँडेका छौँ हामी पनि। राष्ट्र संस्था चाहिन्छ, हिन्दू बुद्ध किराँत सहितको राष्ट्र चाहिन्छ। यो देश गौतम बुद्ध जन्मेको पशुपतिको देश हो होइन, सीतामाता भृकुटी जन्मेको देश हो, गुरु गोरखनाथ प्रकट भएको देशमा चाहिँ तपाईँको धर्म निरपेक्ष राष्ट्र भएको त म पनि कहाँ हेर्न सकेको छु त? म त हुनु हुँदैन, त्यो हुनु हुँदैन भन्ने कुरा हो नि त। तर मैले उहाँलाई के प्रश्न गरेको थिएँ भारतीयलाई भन्दाखेरि, तपाईँ नेपालमा धर्मको कुरा गर्नुभयो, तर त्यो धर्म जोगाउने त्यो धर्मको बाउ हिन्दू सम्राट चाहिँ श्री पाँच बडा महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हो, धिराज हो।
श्रीपाद महाराज धिराज।
सबै यो देशको परमाधिपति, तपाईँको इन्डियाको सेनाको पनि परमाधिपति चाहिँ हाम्रो देशको राजा हुन्। पहिला सुरु यो देशमा यो देश जोगाउन, यो देशको जनतालाई जोगाउन, यो देशको जनतालाई एकताको सूत्रमा बाँध्न र अन्य विदेशी धर्महरूले एट्याक गर्न छोडाउनको लागि चाहिँ हाम्रो कला संस्कृति चाडपर्व सबै जोगाउनको लागि चाहिँ सबै जोगाउनेको बाउ चाहिँ राज संस्था हो। सर्वप्रथम राज संस्था चाहिन्छ। अनि अर्को कुरा चाहिँ के सुन्नुहोस् भने लिपुलेख लिपियाधुरा कालापानी त्यो चाहिँ हाम्रै भूमि हो है, तपाईँहरू गिद्धे नजर नलगाउनुहोस्। हामी गरिब छौँ, हामीले त्यहाँसम्म विकास पुर्याउन सकेका छैनौँ, तर हामी बिस्तारै त्यो ठाउँको मान्छे जनतालाई नेपाली हो भन्ने महसुस बनाउँछौँ हामी, त्यो भूमि हाम्रै हो भनेर उहाँलाई मैले त्यो भनेको त्यति नै हो होइन। अनि त्यसपछि कमल थापालाई प्रश्न गरेको थिएँ मैले, दोस्रो प्रश्न के थियो प्रश्न तपाईँहरूले सुन्न सक्नुहुन्छ। हिजो तपाईँ राप्रपामा हुनुहुन्थ्यो, राप्रपामा हुँदाखेरि तपाईँ त्यो राज संस्थाको आस्था राख्ने मान्छे सबै तपाईँप्रति एकदमै तपाईँको हरेक कुरालाई सपोर्ट गर्दै हिँड्थे। तपाईँले बिचमा राप्रपाको कुर्सी ढलेपछि तपाईँले ती कार्यकर्ता, ती शुभचिन्तक, ती नेपाल देश, ती जनताहरूलाई चाहिँ तपाईँले विमुख बनाएर तपाईँ फुत्त एमालेमा जानुभयो
अनि राजासँग पैसा माग्नुभयो भन्ने कुरा पनि।
होइन। एमालेमा जानुभयो, एमालेमा जाँदै गर्दाखेरि तपाईँ सुट्ट मात्र जानु भएन क्या, दरबारको बेइज्जत गर्दा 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 विभिन्न राजा जिन्दगी फर्किँदैन यो देशमा भन्ने घरि के भन्ने घरि के भन्ने गरी दुनियाँ थरी त भने कसले भने त? त्यो कमल थापाले नै भने होइन। त्यहाँ जानुभयो तपाईँ, फेरि अहिले राप्रपामा आउनु भएको छ गीता समातेर, भोलि फेरि तपाईँ अन्तै जानुभयो भने के गर्ने त? हामीले त्यो गीता समातेकै भरमा तपाईँले विश्वास गरिदिन पर्ने हो नेपाली जनताले भन्न मात्र लागेको थिएँ होइन। तपाईँको माइक चट्ट काटिदिएपछि त्यो हुलको त्यो हुल जमातमा मेरो प्रश्न अगतिलो त छैन, जे हो उहाँले जे गर्नुभएको थियो त्यही प्रश्न मैले गर्ने हो। अनि त्यो साइड साइडको मान्छेहरूले चाहिँ अनि त्यहाँबाट एक्कासी हुटिङ गर्न थाले, यताउति गर्न थाले कि थालिसकेपछि अनि त्यहाँ सोध्न थाले मान्छेहरूले के के प्रश्न। कमल थापा मपट्टि आउँदाखेरि मैले यसरी हात जोडेर तपाईँ किन रिसाउनु भयो, मेरो प्रश्नले के तपाईँको मन दुख्या भयो, क्षमा प्रार्थी छौँ, हामी एउटै मुद्दामा छौँ। जनताले नेतृत्वलाई प्रश्न गर्छ, अरू अहिलेसम्म देश किन बिग्रेको छ भन्दा नेतृत्वलाई प्रश्न गर्न सक्दैन क्या। काङ्ग्रेसको नेतृत्व छ भने त्यो तल तल काङ्ग्रेसप्रति आस्था राख्ने मान्छेले एउटाले पनि प्रश्न गर्न सक्दैन, उनीहरूको मन लाग्दै हुन्छ। माओवादीको प्रचण्ड किन बिग्रिया होइन, नेतृत्व प्रचण्ड भयो, तलको मान्छेले प्रश्न गर्न नसक्ने, एक शब्द बोल्न नसक्ने, हजुर प्रचण्डले जे बोले पनि सही सही, जे गरे पनि राम्रो, त्यही भएर देश बिग्रियो। प्रचण्ड माओवादी सिद्ध्या होइन, एमाले कसरी सिद्ध्या? केपी ओलीको अहङ्कारले सिद्ध्या भन्छन्। केपी ओलीको अहङ्कार किन बढ्यो भन्दाखेरि कार्यकर्ताले प्रश्नै गर्न सकेनन् के, तपाईँले यहाँ गलत गर्दैछन् है केपी ओलीज्यू भनेर भन्न सक्दिएको भएदेखि ओहो भन्ने हुन्थ्यो नि, छैन। अनि राप्रपामा नि सिस्टम त्यही नै रहेछ कि त्यही नै रहेछ। कमल थापा रन के निस्किनु भयो, त्यहीँ बसेर चाहिँ जवाफ दिनुभएको भए अथवा जवाफ नदिएर मौनता
उहाँले जवाब दिएको भए अथवा मौनतामा बस
चुप लाएर सहिदिएको भएदेखि केही नै हुँदैन थियो। उहाँ बाहिर निस्किनु भयो, मसँग यताउति जोड्नु भयो, यताउति भयो, समर्थन साइटमा सबैजनाले राज संस्था जिन्दाबाद, चाहियो चाहियो राजा चाहियो भन्ने नारा गुन्जन थाले। त्यसपछि उहाँ अगाडि बढ्नुभयो। उहाँ अगाडि बढेपछि ढोका छेउमा पुगेपछि एकजना
क्यामेरा खिच्ने भाइ
क्यामेरा खिच्ने भाइ, ऊ पत्रकार थियो अथवा के थियो मलाई थाहा छैन, होइन के थियो मलाई थाहा छैन, होइन रे त्यो जो भयो नि त्यो एकजना भाइको घाँटी न्याक दिनुभएछ, त्यो मैले भिडियोबाट स्पष्ट देख्न सकिन्छ।
होइन, पत्रकार होइन भन्दै थियो उनी, होइन
अनि पछाडि अर्को केटाले, एउटा नेताले तपाईँको जनताको घाँटी न्याक्दाखेरि के सर बस्छ? हिजोको दिन हो आज, अस्तिको दिन हो आज, होइन नि त। यत्रो अहङ्कार, यत्रो दुई तिहाई सरकार त तपाईँको हाम्रो अगाडि लागेन, उनीहरूको सबै राज्य शक्ति उनीहरूसँग हातमै हुँदाखेरि हाम्रो रगत बगाउँदै गर्दाखेरि यिनीहरूको सत्यनाश भयो भनेपछि अझै त्यही गरेर चाहिँ आएर पेलिदिने, नेपाली जनतालाई पेलिदिने, सकिने होइन? सो भएन नि त त्यो कुरा त। त्यो भएपछि पछाडि एकजना मान्छे कुदेर गयो कि ओइ के अरे नेता भएर जनताको घाँटी न्याक्छस् भनेर मेरो आँखा अगाडि ठ्याक्क गुन्ज्यो, काननिर गुन्ज्यो। म त अस्तव्यस्तै छु होइन, म चुप लाएर बसिरहेको थिएँ, म सबैजनालाई शान्त शान्तै भनिरहेको छु होइन। त्यहाँनिर कुदेर गइसकेपछि त्यसले त अब कुट्यो कमल थापालाई त त्यसले त हातै छोड्थ्यो होला, भोलि त अर्को हुन्थ्यो, के हुन्थ्यो भन्दा त्यहाँ त कमल थापा पनि गल्ती देखिन्थ्यो नि त। एउटा युवाले, एउटा जनताले, एउटा सच्चा देशभक्ति, देशलाई माया गर्ने युवाले कमल थापालाई प्रश्न गर्यो, त्यो प्रश्नमा कमल थापा रिसाए, त्यहाँनिर चाहियो चाहियो भन्ने, राजा चाहियो भन्ने नारा उठ्यो। कमल थापा गेटमा पुगेपछि एउटा केटालाई चाहिँ प्रश्न गरेकै भरमा चाहिँ अर्को केटालाई घाँटी न्याक्दिए। अनि त्यसपछि त्यहाँको हलको मान्छेले कुटे, रामधुलै गरे,
मेसेज के जान्थ्यो?
के जान्थ्यो। अनि त्यो कुदेर गएर मैले त्यो केटालाई होइन, मेरो यस्तो हात के, यस्तो हातमा मान्छेले त्यत्रो ज्यानको मान्छेलाई छोड्दे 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 भनेर समातेर त्यहाँनिर त्यत्रो अड्काएर बसेको छु कि मैले। त्यही मान्छेलाई सोधे पनि हुन्छ एकचोटि।
तर सबैले तपाईँमाथि नै कमल थापालाई दुर्व्यवहार गर्यो,
अनि लास्टमा अनि त्यसपछि त्यही सबैजनाले होइन, केही व्यक्तिले मात्र भन्छु कि, किनकि कमल थापा होइन, कमल थापालाई त हिजोको दिनमा उहाँ एउटै मुद्दामा हुनुहुन्छ अहिले पनि।
सुरेन्द्र थापाले दुर्व्यवहार गर्यो।
हाम्रो यो विचार मिल्नेको मामला हो, यसमा त्यो कसैले त्यो उ गर्न पाउँदैन क्या। उहाँको योगदानलाई पनि म कदर गर्छु, उहाँले पनि गरेको योगदान छ, गर्नु अब पनि गर्नुहुन्छ भने आश गरेको छु। तर बिचमा उहाँले जे जे बोली गर्नुभएको थियो नि, एउटा नेपाली जनतालाई चाहिँ तपाईँ अब यस्तो गर्नुहुन्छ कि हुँदैन भनेर गरेपछि म गर्दिनँ बाबा, म हात जोडेर भन्न सक्छु म कसैले गर्दिनँ, अब हामी सही मुद्दामा छौँ, मबाट गल्ती भयो एकचोटि भनिदिएपछि भनिदिया भए त के हुन्थ्यो त, मान्छेले त विश्वास गरेर फेरि उहाँलाई नेता बनाउनु हुन्थ्यो अनि मान्नुहुन्थ्यो नि। तर त्यही विषयमा त्यसलाई त्यस्तो ठुलो वाद विवादमा चाहिँ उहाँको समर्थनहरूले ल्याइरहनु पर्दैन कि, एउटै विचारमा हो हामी होइन। भोलि कमल थापा हो भने होइन, म पनि थापै हो क्या, उहाँ आज राप्रपा नेता हुनुहुन्छ होला होइन, म सडकको नेतै हुँ कि शान्तिनो भए पनि भोलि उहाँ त्यो लेभलमा पुग्नु भयो होला, म त्यो ठाउँमा पार्टी राजनीतिक हिसाबले नपुगौँ होला, तर जनताको म मनमा होइन यो मुद्दा क्लियर, देशको हितमा त म सधैँभरि लडिरहने मान्छे हो त
भनेपछि राज संस्था चाहिन्छ भन्नेहरूभित्रै यसरी विवाद पर्न थाल्यो र विभाजित भइयो भने त फेरि शक्ति आर्जन नहोला नि त। राजा अब कसरी फर्काउनु त राजा?
होइन।
हेर्नु त, बालेन शाहले काम गरिरहेछन्। बालेन शाहले एउटा चिज खानुभयो भने पनि डिडिसीमा चिजको अभाव हुन्छ। बालेन शाहले एउटा पोसाक लाउनु भयो भने बजारमा त्यो पोसाकको अभाव हुन्छ। यसरी मान्छे हुत्तेर बालेन शाहको पक्षमा छ, उहाँ बोल्नु भएको छैन, काम गरिराख्नु भएको छ, देखिनु भएको छैन, डोजर लाउनु भएको छ, सुशासनका 100 दिनका काम ल्याउनु भएको छ, जम्मै गरिरहनु भएको छ नि, न्यायालय सुधार्छु भनिरहनु भएको छ। यति गरिसकेपछि राज संस्थाको मुद्दा त ओझेलमा पर्छ, राज संस्था किन चाहियो त जनताले भन्छन् नि।
यो चाहिँ म ठ्याक्कै भनिदिन्छु तपाईँलाई, एउटा घरमा चार दाजुभाइ हुन्छ भने त्यो चार दाजुभाइ एउटै नासले मिल्या हुँदैन कि, त्यहाँ अलिकति गडबड गडबड गडबड, एउटै आमाको कोखबाट जन्मेको छोरा त तल बदलो हुन्छ, यहाँ त व्यक्ति नै फरक हो नि त। एउटा हातको अम्ला त पाँचवटा फरक फरक हुन्छ भने त्यो त हामी अर्को बेलुका हो। हाम्रो आस्था एउटै, विचार एउटै, देश जनता, देश जनता राजा जनता, देश जनता राजा जनता, हामी यतिमै बाध्य छौँ कि अरू केही कुरामा बाध्यको छैनौँ। हामी पढ्दाखेरि फेरि एक हो। हेर्नुहोस्, राज संस्था पक्षमा मुद्दा लाग्ने मान्छेहरू चाहिँ राजा मान्ने मान्छेहरूको तपाईँको त्यो संस्थाहरू हुन्छ नि, जस्तै के के भन्ने संस्थाहरू छ नि, त्यो 200 वटा भन्दा माथि छ क्या होइन, 200 वटा भन्दा माथि छ। तपाईँको पार्टीमा हेर्ने हो भने त राप्रपा हो होइन। तर फेरि यो कस्तो हो भन्दा नि सबै राजाको होइन नि त, यो राजाप्रति आस्था राख्ने मान्छे हो क्या। कोही पार्टीमा गएर अड्किया छन्, कोही संस्थामा गएर अड्किया छन्, कोही केमा गएर अड्किया छन्। राजामा आस्था राख्ने मान्छे कोही कुनै संस्थामा, म जस्तै कुनै पनि संस्थामा आबद्ध नभएर बाहिर बसिरहेको छन् नि त। तर जुन बेलामा चाहिँ फेरि पर्छ नि, राजाकै लागि चाहिँ पर्छ नि, र जुन दिन देशको लागि पर्छ नि, जुन दिन जनताको लागि पर्छ नि, फेरि हामी बिच चाहिँ के हुन्छ भन्दाखेरि होइन, कुनै झै झगडा, मन मुटाव, डा ईर्ष्या केही हुँदैन।
त्यो माने, तर बालेन शाहले काम गरिरहनु भएको छ त यत्रो, अब मान्छेले राजाको मुद्दा बिस्तारै बिर्सिन थाले, सडकमा राजा चाहियो भन्ने आन्दोलन छैन, राजसंस्थावादीहरूको आन्दोलन छैन, देख्नु भएको छ नि। राजावादीहरू बरु बालेनले राजा ल्याइदिन्छन् भनेर दिनरात सामाजिक सञ्जालमा लेखेको बोलेको तपाईँ हामी सुन्छौँ। बालेनले ल्याइदिने हुन् राजा, अथवा बालेनले काम गरेपछि बालेन शाह भएपछि राजा ज्ञानेन्द्र शाह किन चाहियो भन्न थाले क्या मान्छेले।
होइन, त्यो भन्नेले त जस्तो पनि भन्छन् कि अब राजा पालामा बोल्न पाइँदैन थियो, पृथ्वीनारायण शाहको पालामा फोन किन भएन, महेन्द्र पालामा टेक्नोलोजी इन्टरनेट किन भएन भनेर विरोध गरिदिनेले जसरी पनि विरोध गरिरहन्छन् कि त्यो। तर एउटा कुरा कस्तो भन्दाखेरि नेपाली जनताले बुझ्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ, होइन होइन एउटा सबै मान्छेले बुझ्नुपर्छ, हाम्रो चाहिँ तपाईँको सरकारसँगको लडाइँ होइन कि, हाम्रो राष्ट्रपतिसँगको चाहिँ लडाइँ हो कि।
बालेन मात्रै भएर हुँदैन, राष्ट्रपति त यही सरकार यही गणतन्त्रको व्यवस्था त हो नि।
होइन, त्यही त, यो राष्ट्रपति संस्था हटाएर हामी सबै पुर्खाको त्यो सिरपेच भन्ने चिज त यस्तो महत्त्वपूर्ण हो होइन। तपाईँको हर कोही पुस्ताको, हर कोही जनताको पुस्ताको रगतले बनेको सिरपेच हो नि त। त्यो सिरपेचलाई न्याय दिनको लागि चाहिँ त्यो राष्ट्रपति भन्ने संस्था चाहिँ हामीलाई घाँडो भयो
भने संविधान यही होस् तर राष्ट्रपतिको ठाउँमा राजा भए पुग्यो।
होइन। तपाईँको देश साँच्चीकै भन्दा एउटा कुरा भन्दाखेरि अब देशमा राजा रहँदाखेरि आपत्ति चाहिँ के त?
होइन, त्यो त संविधान यही होस्, राष्ट्रपतिको ठाउँमा राजा भए पुग्यो।
संविधान संशोधन गरेर पनि राज संस्था ल्याउन सकिन्छ।
तपाईँहरू जेन्जीहरूलाई बोलाएको थियो नि त, जानु भएन बहसपत्र, किन जानु भएन,
अस्ति हामी गएनौँ, बोलाएको थियो, हामी गयौँ तर होइन, गयौँ तर हामीले त्यो संविधान संशोधनको बहस चाहिँ गरेनौँ। किन भन्दाखेरि त्यहाँनिर प्रत्यक्ष शहीद परिवार जेन्जी घाइते सबैजना गएको थियौँ, गरेनौँ।
किन?
किन भन्दाखेरि त्यहाँनिर संविधान के के विषयमा संशोधन गर्ने भन्ने टिप्पणी उहाँहरूले छुट्याइदिनु भएको रहेछ क्या।
यो मात्रै कुरा
जस्तै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति, अनि हामीलाई राजा चाहिएको छ, हर नेपाली जनतालाई राजा चाहिएको छ, हर घाइतेलाई राजा चाहिएको छ, हर शहीद परिवारलाई राजा चाहिएको छ, अनि प्रत्यक्ष राष्ट्रपतिको लागि चाहिँ गएर संशोधन गर्छ।
भने बालेन शाहले गरेका कामबाट देशलाई पुग्दैन
तपाईँको उसले जनतालाई खुसी बनाउन सकिन्छ होला, तर देश कसरी जोगाउँछ? भोलि देश सङ्कटमा परे बेला कुटनीतिक सम्बन्ध कसरी बलियो बनाउँछ? के स्ट्रिङ कुन तरिकाले गराउँछ? देशको अर्थतन्त्र यही हो।
बोल्दै,
हेर्नुहोस्, यो संविधान, यो देशको संविधान यही हो।
अनि राजा आएपछि कसरी हुन्छ त?
तपाईँको एउटा कुरा क्लियर भनिदिन्छ होइन, केपी ओलीले भ्रष्टाचार गरेको छ, को को नेताले भ्रष्टाचार गरेको छ, माओवादीले क्यान्टोनमेन्ट घटना गरेको छ भनेर यत्रो भ्रष्टाचारको काण्ड आइरह नि बजारमा, त्यसको दोषी भनेर एउटा व्यक्ति पक्रिन्छ, त्यसपछि किन छुट्छ?
संविधानमै त्यस्तै छ त।
हो, राजा आएपछि व्यवस्था परिवर्तन हुन्छ। संविधानमा राम्रो होइन होइन, व्यवस्था परिवर्तन हुन्छ,
व्यवस्था परिवर्तन हुन्छ कि व्यवस्था परिवर्तन भएर राजा आउँछन्? कसरी गर्नुहुन्छ त त्यो?
जनताले बुझ्छन्, जनता अटोमेटिक जता त्यतैबाट जङ्गिन थाल्छन् कि, जता त्यतैबाट।
होइन, अहिले सबै भएको छ त, सुशासन पनि भएको छ, सुकुम्बासी पनि उठाइया छ, एउटा चिज खाँदा बजारमा चिजको अभाव छ, एउटा लुगा लाउँदा अब जनता यसरी मरिहत्ते गरेर लागेको छ, कोही छ यस्तो?
सुशासन के भएको त्यो सुख होइन होइन, प्रायः जस्तो त्यो पुरै कमेन्ट बक्समा हेर्नुहोस् होइन, त्यो यसो हेर्नुहोस् होइन, ठिक छ, समर्थन गर्न पाइयो उहाँको बारेमा, त्यो खासै टिका टिप्पणी नगरौँ, भर्खर आउनु भएको छ, केही 100 दिन पर्ख्यौँ, 2 वर्ष पर्ख्यौँ, 1 वर्ष पर्ख्यौँ, 6 महिना पर्ख्यौँ होइन। तपाईँको मान्छेले बालेन भनेर बालेनको त्यो अनुहारलाई माया गरेको होइन कि, उहाँको काम गर्ने स्टाइललाई माया गरेको। अब हिजो महानगरपालिकामा जुन रफ्तारले काम गर्नुभएको थियो, अब देशमा त्यो रफ्तारले काम गर्न सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्न भने त बालेन भनेर चाहिँ माया गरेर बस्दैन नि त नेपाली जनताले। आजको समर्थन त भोलि त समर्थन छोड्न सक्छ नि। हिजो केपी ओली तपाईँको 2072 सालमा KP Oli I love you I love you भन्दै जानेहरू हिजो आएर चाहिँ केपी ओली हत्यारा भन्दै यहाँ सडकमा उफ्रे कि उफ्रेन?
तर ऱ्यापिड एक्सन छ नि बालेनको, त्यो चाहिँ राजा पनि बिर्साइदिने गरी गरेका छन् र मान्छेले खै त राजाको मुद्दा खै त सडकमा राजा चाहियो भन्ने होइन, तपाईँ त गर्नुहुन्थ्यो त गत सालसम्म,
होइन, राजा होइन होइन, सडकमा राजा सडकबाट आउने होइन होइन। यता एउटा कुरा, एउटा के बुझ्नु भने होइन, तपाईँको राज संस्था पक्षधरको मान्छेले सधैँभरि आन्दोलन खाली सडकमा आएर उफ्रिएर राजा राजा भन्ने त्यो तरिकाले राजा ल्याउने होइन कि। तपाईँको नेपाली जनताले अटोमेटिक महसुस गर्नुपर्ने कुरा हो। राजाले यता गर्छन् बिस्तारै, गर्दैनन्।
कहिले गर्छ जनताले?
अस्तिको अहिले तपाईँको युवा जनमाझमा तपाईँले अहिले राजा भन्नुहुन्छ भने होइन, तपाईँको राप्रपा यो अर्को कुन कुन संस्थाहरू जति पनि संस्था चलाएको त्यो बुढापाकाहरू जति पनि त्यसमा जम्मिनु भयो नि, त्यसको 6 गुणा बढी चाहिँ युवा पुस्तामा राज संस्था चाहिन्छ अब चाहिँ भनेर होइन।
अब दुर्गा प्रसाई यही भन्दै जान्छन्, जुन सरकार आए पनि पहिलो तारो दुर्गा प्रसाई छन्, पक्राउ परिहाल्छन्, फेरि पनि पक्राउ परेको छैन।
उहाँलाई इच्छा चाहिँ किन पौडो गरे त्यो बोलेपछि पौडो गर्ने
होइन, बोल्यो कि पक्राउ, सरकार बदल्यो कि पक्राउ।
हो।
अब यो बालेन शाह आएपछि त पक्राउ पर्दैनन् कि दुर्गा प्रसाई जसो लाग्थ्यो फेरि पक्राउ पर्यो।
अब होइन, यस्तै यस्तै हुँदै गएपछि जनता माझमा चाहिँ अलिकति फेरि पनि आउन सक्छ।
तर तपाईँहरू जस्तै जेन्जीहरू सडकमा आएका जेन्जीहरू सांसद बनेर गए, कोही अब सुदन गुरुङमाथि त्यत्रो आरोप लागेको छ, छानबिनमा छन्, पैसा खुद कमाए भन्ने छ जेन्जी आन्दोलनपछि नै।
अब
कोही चाहिँ सांसद जितेर आएका विदेशीलाई पेट बोकाइदिएर फरार छन् भन्ने कुरा आएको छ। यो जेन्जी आन्दोलनबाट आएका मान्छेहरू किन यस्तो भयो?
होइन, अब कस्तो होइन, यस्तो यस्तो जेन्जीबाट आएको होइन, यो राजसभाबाट आएको हो।
अब कतिपय जेन्जीले आन्दोलन घोषणा गरे यो विषयमा।
यो सरकार अहिले राजसभाको हो होइन, यो सरकार राजसभाको हो नि त होइन।
तपाईँको एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जान्नेलाई छान्ने भन्छन् नि, उहाँहरू सबै थोकमा चाहिँ अब्बल रहेछन् के, चाहिँदो कुरामा पनि जान्ने, नचाहिँदो कुरामा पनि जान्ने। मैले अझै अहिलेको सांसदहरू कस्तो छन् भन्दाखेरि होइन, जेपिटी च्याटमा जाँदो रहेछन्, जिपिटी च्याटमा जाँदो रहेछन्, सर्च गर्दो रहेछन् होइन, अनि त्यही कपी सेम त्यही कपी पेस्ट हान्दो रहेछन् कि।
अनि भाषण त्यही
तर त्यो नेपालमा सम्भव छ छैन, त्यो गर्नलाई कति बजेट चाहिन्छ, त्यो बजेटको आय स्रोत कहाँ हो होइन, त्यो भन्छ नि, हुन्छ नि। अब भनौँ न हामी त होइन, त्यही सबै त्यही भइरहेको छ कि तपाईँको जेपिटी च्याटले देश चल्दैन क्या।
डिजिटल पार्टी हो नि त।
अनि हामीले त्यही कुरा भन्छौँ नि, तर त्यो समर्थनहरू हामीसँग खोरो खनेर आउँछन् कि एउटा कुरा बुझ्दैनन् कि तिनीहरूले के बुझ्दैनन् भन्दाखेरि नेपाली जनताले जसको शरीरमा घाउ छ त्यो धेरै चिच्याउँछ, त्यो चाहिँ बुझ्नुपर्छ क्या।
अब समाधान के त सुरेनजी भन्नुहोस् त अन्तिममा?
अब यस्तो एउटा
सधैँभरि आन्दोलन, सधैँभरि गोली, सधैँभरि घाइते भएर पनि त हुँदैन नि।
हुँदैन, त्यही भएर म भन्छु होइन, राज संस्था पनि तपाईँको आन्दोलन गरेर स्थापना गर्ने होइन, कोही कुनै पनि हालतमा। त्यो भयो भने त तपाईँको राजालाई कुर्सी सत्ता पावर केही पनि लोभ छैन। म त अस्ति मनोकामना दर्शनै गरेर आएको मान्छे हो नि होइन, दर्शनै गरेर आएको हो अस्ति भर्खर। अनि राजालाई केही कुरामा लोभ लालच केही छैन, तर नेपाली जनताले एकचोटि आह्वान गर्यो भने म यो नेपाल यो देशमा त उहाँहरूको धर्म हो नि त, आउनुहुन्छ क्या, देश मजाले चलाइदिन्छ, जनतालाई सुख शान्ति समृद्धिको बाटोमा आनन्दले पार्नुहुन्छ। फेरि आएको भोलिपल्टै नै पार्ने भन्ने कुरा हुँदैन। त्यसको लागि सबै नेपाली जनता के हुनु पऱ्यो, एकता हुनु पऱ्यो होइन। तपाईँको राष्ट्रपति भने त तपाईँलाई अहिलेको रामचन्द्र पौडेल अथवा भोलि बाबुराम भट्टराई अथवा को प्रचण्ड भोलि को राष्ट्रपति भएर जाला, त्यसलाई 13 पुस्तालाई पुग्ने सम्पत्ति दिइदिन्छु, तँलाई म कहाँ कहाँ लगेर चाहिँ एउटा टापु नै विदेशको टापुमै दिइदिन्छु, टापुको राजा बनाएर राखिदिन्छु, त यो गरिदियो भने त्यो बिक्छ कि बिक्दैन? अफकोर्स बिक्छ।
भने राजा नै हो
राजा त बिक्दैन नि त, राजा बिगेर कहाँ जाने त? राजा बिगेपछि त अस्तित्व सक्यो त, नेपाल भन्ने देशै सक्यो त। राजा ज्ञानेन्द्र सरकारले यो देश छोडिदिएको मात्रै भने आज यो देश रहँदैन थियो कि। यति कुरा चाहिँ नेपाली जनताले विश्वास गर्नुपर्छ क्या अहिले पनि।
भनेपछि समाधान भनेको राजा नै हो।
सबभन्दा यो देशको सबैभन्दा प्रमुख शक्ति अहिले को छ भन्दाखेरि निर्मल युवा शक्ति हो कि, सबैभन्दा ठुलो शक्ति भएर बसेको छ। उहाँ चल्नुहुन्न कि, राजा बोल्दैनन् कि। यो कुरा चाहिँ नेपाली जनताले बुझ्नु पऱ्यो। राजाले सोध्छन् कि, त्यति दूरदर्शी हुन्छन् कि। यो देश जोगिएको अहिले पनि राजाले गर्दाखेरि, यो देश बनेको पनि राजाले गर्दाखेरि, तपाईँ हामी जुन यो तरिकाले गणतन्त्र भन्ने भन्छौँ, यो डेमोक्रेसी जसरी जपिरहेको छौँ नि, डेमोक्रेसी डेमोक्रेसी स्वतन्त्रता स्वतन्त्रता, डेमोक्रेसी भन्ने कसले ल्याइदिएको त? त्यो नेपाली जनताले भन्न सक्छ? त्यो डेमोक्रेसी सिर्जना गर्ने मान्छे को हो? आज हामी संविधान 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 भन्छौँ नि, संविधान ल्याइदिएको कसले? नेपाली जनतालाई संविधान भन्ने थाहा थिएन कि त्यो बेला संविधान ल्याइदिएको कसले हो त्यो पनि बुझ्नु पर्यो। लोकतन्त्र कसले ल्याइदिएको, प्रजातन्त्र कसले ल्याइदिएको त्यो पनि बुझ्नु पर्यो कि, बुझ्नु पर्यो नि त। अनि राजालाई त तपाईँको लाछेप लाउनु पर्यो भनेर चाहिँ पृथ्वीनारायण शाह पाला मोबाइल छैन अहिले मोबाइल छ भनेर चाहिँ त्यस्तो तालले चाहिँ अभिव्यक्ति दिएर हुन्छ?
भने अरू सब खुद्रा कुरा हुन्, समाधान भनेको राजा ज्ञानेन्द्र नै हो।
अफकोर्स जनताले बुझ्नै पर्छ क्या।
कसले ल्याउने? जनताले।
तपाईँको कस्तो हुन्छ, राजा ज्ञानेन्द्र मन नपराउनु क्या म भन्छु कि, तर देश त मन पराउँछौ नि
देश भनेको राजा हो होइन त?
होइन, देश मन पराउँछ नि, त्यो देश जोगाउनु पर्यो नि त। त्यो देश जोगाउने दूरदर्शी भनेकै राजा ज्ञानेन्द्र हो कि, त्यसरी बुझ्नुहोस् के, त्यो संस्था हो क्या।
हस् सुरेनजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।